यत्तिकै बसिरहेको थिएँ म होइन, त्यत्तिकैमा डिरेक्टर सरको फोन आयो। त्यसरी त कहिले पनि फोन आउँदैन होइन। के अरे, ल सिलुजी रेडी भएर बस्नुहोस्, तपाईँहरूलाई ब्लाइन्ड डेटको टिमले टुर लाँदैछ अरे। ओ my God, एक वर्ष भइरहेको थियो सिलु कहीँ जान नपाएको होइन। ट्याक ट्याक कुन कुनामा पासपोर्ट छ खोजेर ब्यागभित्र हालिहालेँ। अनि त्यस पछाडि डिरेक्टर सरको अगाडि गयौँ हामी। कुरा त के हुन्थ्यो नि, तपाईँलाई 3 दिनको लागि अपार्टमेन्ट बुक गरेको छ, जानुस्, तपाईँहरूको डेस्टिनेसन भनेको लाजिमपाट रे। थुक्क मेरो जिन्दगी, के को बाहिर घुम्न जान पाउनु म टुरिस्ट बसमा, कहाँ कहाँ नै जाने गरेर किन चाहिएको थियो टुरिस्ट बस, हामीलाई त्यति धेरै सान किन?
अन्डी बन्डी फलामको डन्डी, सबै केटाहरू घमण्डी र सबै केटीहरू किचकन्डी। पहिला भन्थे ब्लाइन्ड डेटका कन्टेस्टेन्टहरूलाई, तर अब भन्दैनन्। जबदेखि यो एलिमिनेसन राउन्ड सुरु भएको छ नि, तपाईँहरू सबै अनुशासित हुनुभएको छ। यस्तो अनुशासन कहाँ हुन्छ? कुनै पनि संस्थामा हुँदैन। एउटा ब्लाइन्ड डेट अनुशासित भएको छ। पहिला मलाई तपाईँहरू जनावर लाग्थ्यो, तर अहिले आएर ठिक ठिकै लाग्न थालेछ। डिसिप्लिनकै नम्बर दिने हो भने म 100मा तपाईँहरूलाई 10 नम्बर दिन्छु, बाँकी नम्बर मलाई थाहा छैन त्यो के को लागि दिन्छ भनेर।
डिरेक्टर सरको अगाडि सबजना ओहो we are the best couple जस्तो गरिरहेको थिएँ होइन। अनि त्यही सबैको देखेर होला मिस्टर के के गोल्डीले मलाई हग गरिरह, अझ माया गरे जस्तो गरिरहेको होइन। कसम यस्तो रिस उठिरहेको थियो, तिनी पुराना कुराहरू सम्झेर एकचोटि घमाएर देब्रे हातले गालामा बङ्गाएर फुस्किने गरेर हान्नु मन लागेको थियो। तर के गर्ने, हल्का म पनि प्रिटेन्ड गरिरहेको थिएँ।
मलाई मन पर्यो जबदेखि तपाईँहरू एलिमिनेसन राउन्ड आउनुभयो नि, तपाईँहरूको हुलिया नै डिफ्रेन्ट भयो। यस्तो पनि हुनुहुन्छ तपाईँ, यस्तो माया, कसम भन्छु कि तपाईँहरूको ब्लाइन्ड डेटको माया हेऱ्यो भने सानोतिनो लभ स्टोरी त यत्तिकै फेल खान्छ। त्यही भएर आजसम्म म सिङ्गल छु। तपाईँहरू मेरो इन्सपिरेसन हो, किनभने यति माया कहाँ हुन्छ र कसैसँग, यति मायामा हामी गर्नै सक्दैनौँ। ठिक छ, ब्लाइन्ड डेटको यात्रा यहाँसम्म तय गर्नुभएको छ, बधाई छ त्यसको लागि।
खासमा भन्ने हो भने नि मलाई त्यो सिलुको नजिक बस्नु मन थिएन क्या। त्यो त सिचुएसन नै त्यस्तै थियो, नजिकिएर बस्नुपर्ने, जबरजस्ती माया देखाउनु पर्ने, किनभने डिरेक्टर सर अगाडि हुनुहुन्थ्यो, अलिकति भए पनि माया देखाउनु पर्ने। मलाई यस्तो फिल भइरहेको थियो कि त्यो जस्तो मेरो अनलक्की डे नि मेरो लाइफमै थिएन क्या। डिरेक्टर सरको अगाडि प्रिटेन्ड गरे मात्रै थिएँ मैले।
अब ब्लाइन्ड डेट नयाँ राउन्डमा छिरेको छ र यो राउन्डको नाम हो कम्पेटेबल राउन्ड। यो अन्तिम राउन्ड हो ब्लाइन्ड डेटको र यसपछि डाइरेक्ट फिनाले हुन्छ। अब यो राउन्डमा के हुन्छ त? यो एकदम डिफ्रेन्ट किसिमको राउन्ड छ, तपाईँले कल्पना पनि गर्न सक्नुहुँदैन यो राउन्डको लागि। यो राउन्डमा तपाईँहरू कसरी एकअर्कासँग कम्युनिटीमा बस्नुहुन्छ, कति बुझ्नु भएको छ एकअर्कालाई, कतिको डिप कनेक्सन छ, त्यो कुरा जज गर्न पाइन्छ। तपाईँहरू 24 घन्टा रेकर्डेड हुनुहुन्छ होइन? यति कुरा बुझ्नुहोस् कि मैले जानी क्यामेरा फिट गरेको छु, सो अनैतिक काम गर्न पाइँदैन, चाहेर या नचाहेर पनि। भरे बजारमा काण्ड आयो भने त्यसको जिम्मेवार म हुनेवाला छैन, मैले अहिले भनिसकेको छु।
त्यहाँनिर चाहिँ सरले हामीलाई तपाईँहरूले चाहेर नचाहेर पनि त्यस्तो अनैतिक कामहरू गर्न पाइन्न, किनकि क्यामेरा फिट छ, त्यस्तो भन्नुहुँदै थियो। त्यस्तो भन्नुहुँदा चाहिँ मलाई चाहिँ के लागिरहेको थियो भने म चाहिँ त्यहाँ एउटा त्यस्तो विश्वासिलो पार्टनरसँग थिएँ जसलाई चाहिँ म जिन्दगीभर आँखा चिम्लेर विश्वास गर्न सक्छु। उहाँसँग हुँदाखेरि चाहिँ म संसारकै सबैभन्दा सुरक्षित महसुस गर्छु। त्यस्तो मान्छेसँग म थिएँ त्यहाँनिर। सरले त्यस्तो भनिरहँदाखेरि मलाई त्यो सरको कुराले कुनै असर गरेकै थिएन, किनकि म उहाँसँग रामजीसँग एकदमै आँखा बन्द गरेर उहाँलाई विश्वास गर्न सक्थेँ।
बुझिराख्नु भएको छ नि मेरो कुरा? बोल्न त म नेपाली नै बोलिरहेको छु, बुझ्नुपर्ने हो। ठिक छ, यति राम्रो राम्रो जोडी देख्न पाएको छौँ, यस्तो जोडी मैले ब्लाइन्ड डेट बाहिर देख्न सक्दिनँ। तपाईँहरू एउटा वान पिस जोडीहरू हुनुहुन्छ। कसैको जोडी कुकुर बिरालो जस्तो छ भने कसैको जोडी रोमियो एन्ड जुलियट जस्तो छ।
हामीलाई चाहिँ डिरेक्टर सरले त्यहाँ एउटा इक्जाम्पल दिइरहनु भएको थियो, कसैको जोडी रोमियो र जुलियट जस्तो अनि कसैको जोडी चाहिँ कुकुर र बिरालो जस्तो भनेर। अब तपाईँहरूलाई पनि थाहा छ कुकुर र बिरालोको जस्तो जोडी भनेर के के र सिलुलाई भनिन्छ, अनि रोमियो र जुलियट जस्तो जोडी भनेको चाहिँ हामीलाई भन्नुभएको हो क्या। तपाईँहरूलाई पनि त सबैलाई थाहा छ नि हामीहरू भनेको कस्तो पर्फेक्ट कपल्स हो भनेर।
ठिक छ, मैले जे भने पनि यस सर यस सर भन्नुहुन्छ त मलाई त म त प्रिन्सिपल जस्तो फिल भइसकेको छ साँच्चै भन्नुपर्दाखेरि त होइन। जीवनमा टिचर बन्ने ठुलो इच्छा थियो, तर आज आएर त्यो पनि पुरा भइरहेछ। ठिक छ, तपाईँहरूको फ्ल्याट तल छ, तपाईँहरू जान सक्नुहुन्छ। एकछिन पर्खिनुहोस्, किन हतार, कहाँ जानु छ तपाईँहरूलाई? आगो लागिसक्यो तपाईँहरूलाई त।
कति हतार हो के देवेन्द्र तिमीलाई?
अनि हतार हुन त तिमी छेउमा छौ भने।
मसँग एउटा अफर छ तपाईँहरूलाई। मलाई लाग्छ कि त्यो अफर एक्साइटिङ नै छ जस्तो लाग्छ मलाई। मैले तपाईँहरू इन्डिभिजुअललाई 15-15 लाख रुपियाँ दिने घोषणा गरेको छु, तर त्यसको लागि तपाईँहरूले एउटा सेक्रिफाइस गर्नुपर्छ। मिस्टर देवेन्द्र, के हो चुना परेछ कि क्या हो तपाईँलाई? कति हल्लेको थिर छैन त जिउ? तयार हुनुहुन्छ त्यो सेक्रिफाइस गर्न?
Yes sir, 100%।
तर सर रिलायबल हुनु पर्यो होइन, कस्तो टाइपको सेक्रिफाइस हो?
ए म त 15 लाख लागि जस्तो पनि सेक्रिफाइस गर्न तयार छु है।
तपाईँहरूले एउटा एग्रिमेन्ट गर्नुपर्छ मसँग। तपाईँहरूले ब्लाइन्ड डेटको यात्रा यहीँ टुङ्गाउनुपर्छ र ब्लाइन्ड डेट छोडेर होइन अहिलेको लागि छोडिदिने, 15-15 लाख लाग्ने र पछि गएर फेरि सँगै कपाल बस्ने सोचिराख्नु भएको छ भने त्यो सपना तपाईँको पुरा हुँदैन। यदि त्यस्तो भएको पाइएमा तपाईँले मलाई 1.5 करोड पेनाल्टी दिनुपर्छ। त्यस्तो एग्रिमेन्ट गर्नु पऱ्यो तपाईँले। के तपाईँ रेडी हुनुहुन्छ mister Ram?
No sir, I'm not ready.
किन 15 लाख त धेरै हो त।
मेरो पार्टनरको साथ र लभ मेरो लागि प्राइसलेस छ। That's nothing for me.
ठिक छ, बधाई छ तपाईँको जोडीलाई। मिस नर्मदा, के छ मनमा ढुकढुकी भयो कि भएन?
हजुर सर,
म रामलाई छोडिदिउँ होइन 15 लाख पाउँछु, त्यस्तो भएको छ कि छैन?
त्यस्तो भएन, उल्टो म खुसी छु कि रामजीले चाहिँ मतलब तपाईँको अफरलाई ठुक्राउनु भयो।
ल म नि खुसी छु, मेरो नि 15 लाख रुपियाँ बच्यो,
15 होइन 30 लाखै बच्यो नि हाम्रो तर्फबाट।
30 लाख बच्यो, त्यही त खुसी छु म। यस्तै कन्टेस्टेन्टहरू मलाई चाहियो, यस्तो कन्टेस्टेन्टहरू भयो भने त म त कहाँदेखि कहाँ पुग्छु।
Thank you sir, thank you for your appreciation.
Miss Mina, के छ 15 लाख चाहिएन?
चाहिँदैन, मेरो लागि पैसाभन्दा उहाँको माया र सपोर्ट ठुलो छ, त्यही भएर।
किन त्यस्तो? वा कति राम्रो माया।
हामीलाई चाहिँ त्यहाँनिर डिरेक्टर सरले एउटा अफर राख्नुभयो क्या, 15 लाखको अफर। त्यो 15 लाखको ठाउँमा 15 करोडै भएको भए पनि म देवेनजीलाई छोड्दैन थिएँ क्या, किनभने म देवेनजी बिना एकछिन पनि बाँच्न सक्दिनँ।
आकाशले नछेकिने, बादलले नढाकिने, ओइलाएर नजाने, सधैँ बलिराख्ने, त्यस्तो छ तपाईँको माया।
Thank you.
Nice, मलाई मन पर्यो। ठिक छ, एक क्वेसन म मिस्टर किरणलाई गर्न चाहन्छु। मिस्टर के के
Yes sir.
के हो चस्मा त बलिरहेको छ त घाममा टिलिक्क।
टल्किन्छ बेला बेलामा।
ए ठिकै छ। मैले साइनो दाई भेटाइसकेँ तपाईँको। मलाई खबर आयो कि तपाईँको साइनो दाई दुबईको जेलमा छ भनेर। के तपाईँको साइनो दाई हो त त्यो?
संसारको सबै साइला दाई मेरो साइलो दाई हुँदैन। र अर्को कुरा, मेरो साइलो दाई भनेको संसारकै एउटा यस्तो साइलो दाई हो होइन, वान एन्ड ओन्ली हो मेरो लागि। मेरो साइलो दाई जेलमा होइन, अहिले रेलमा होला पक्कै पनि। उहाँले चाहिँ गोल्डले गार्निस गरेको कफी पिउँदै हुनुहुन्छ होला पक्कै पनि अहिले।
यस्तै कन्फिडेन्स चाहियो मलाई। तपाईँको कन्फिडेन्सलाई म स्यालुट गर्छु, salute.
Thank you sir, thank you.
अनि के 15 लाख रुपियाँ चाहिँदैन?
यहाँ सर पैसाले सम्बन्ध किन्न सकिँदैन होइन, र I can sacrifice this world होइन, but I can sacrifice her.
ठिक छ ठिक छ। पछि गएर ब्लाइन्डेडले भिख माग्ने बनायो भनेर कम्प्लेन गर्न पाइँदैन।
ब्लाइन्डमा आएदेखि म भिख माग्ने भएँ, त्यस्तो शब्द मैले सुन्नु नपरोस्।
Never never.
ठिक छ, ठिक छ। मिस्टर देवेन्द्र,
ए सर
के 15 लाख रुपियाँ चाहिँदैन तपाईँलाई?
चाहिन्छ नि सर, पैसा कसलाई चाहिँदैन र, उसलाई त चाहिन्छ।
के त ब्लाइन्ड डेट छोडिदिने हो?
ब्लाइन्डेड त अब ब्लाइन्डेड त के हो, छोडौँ नछोडौँ होला सर, के छोड्नु, म ऊ बिना बाँच्नै सक्दिनँ।
तपाईँको कुराहरू पनि म त बुझ्नै सक्दिनँ, के भने के भने हो।
अब सरले चाहिँ 15 लाखको अफर दिनुभयो, 15 लाख कि मिना। अब मान्छेले जोसँग जे हुँदैन उसले त्यही लिने नै हो। मसँग पैसा छ, त्यही भएर मैले मिनालाई लिएँ।
मलाई खुसी लाग्यो यस्ता कन्टेस्टेन्टहरू ब्लाइन्डमा छन् जसलाई पैसाको आवश्यकतै छैन, पैसा नै चाहिँदैन, उनीहरूलाई माया भए पुग्छ। मिस सिलु,
Yes sir.
15 lakh रुपियाँ चाहिँदैन?
15 लाख मेरो लागि चाहिँ 15 लाख एकदमै कम भयो।
ल तपाईँलाई मैले 30 लाख बढाइदिएँ।
Not interested.
किन? ब्लाइन्डेड त्यति इम्पोर्टेन्ट छ?
You know, money can buy blood but cannot buy one's life. Money can buy wife, husband, but money can't buy true love. That is why I am not interested in your money. नमस्कार।
मलाई खुसी लाग्यो, म फेरि ताली बजाउँछु। यस्तो हुनुपर्छ, मलाई मनपर्छ यस्तो कन्टेस्टेन्टहरू ब्लाइन्डेडमा।
अनि हामीलाई चाहिँ सरले अलिकति म्यानिपुलेट गरिराख्नु भएको थियो पैसाको अफर गरेर होइन, त्यही पनि 15 लाखको। मैले के भन्न चाहन्छु भने सिलुलाई 15 लाखले पुग्दैन, किनभने पछाडि सिलुले एकचोटि लगाएको कपडा दुईचोटि लगाउँदैन, फाउन्डेसनै महँगो होइन, जुस खाना जस्तो तस्तो खाँदैन। तर डिरेक्टर सर तपाईँले 50-60 लाखको अफर गरेको भए नि कसम त्यस्ता किरण त म त पाइलै पछि किनिदिन्थेँ, तर पैसा अलिक कम भयो, ठिकै छ, यस भन्नु परिहाल्यो।
ल ठिक छ, धेरै कुरा नगरौँ, अब हामी नयाँ राउन्ड सुरुवात गर्दैछौँ। Enjoy your day. तर एउटा कुरा नबिर्स्यौँ, कसैले पनि कसैको पर्मिसन बिना अनैतिक काम गर्न पाइँदैन, नराम्रो काम गर्न पाइँदैन। तपाईँ सबै किसिमले रेकर्डेड हुनुहुन्छ। मैले फेरि एकचोटि भन्छु, काण्ड बजारमा आउला, कसैले कसैलाई विदाउट पर्मिसन छुन शुद्ध पाइँदैन, यति कुरा बुझ्नु होला। Now you can go.
आउँदै गरौँ है बिस्तारै, टाइम लाग्यो।
जाउँ, let's go.
अनि अपार्टमेन्ट त हामीलाई प्रोभाइड भयो होइन 3-4 दिनको लागि, तर यत्रो टर्म्स एन्ड कन्डिसन पढेर अग्रिमेन्ट गरेर साइन गरेर भित्र छिर्यौँ हामी। अनि त्यसमा लेखिएको थियो होइन 3-4 दिनसम्म तपाईँको बिहेभियर होइन एकअर्कामा नमिलेसम्म, कुराहरू नमिलेसम्म तपाईँलाई ब्लाइन्ड डेटको यात्रामा अगाडि बढाइँदैन, तपाईँको यात्रा यहीँ समाप्त गर्नुपर्छ, किनभने पछाडि यो कम्फ्याटेबल राउन्ड भनेर भन्नुभएको थियो सरले होइन। अनि यसो किरणको थोपडा देखेँ, यो मिस्टर गोल्डीको बेहोरा सम्झिनु पर्यो भने, सम्झे भने पहिला पहिलाको कुरामा के भन्नु र, उल्टो लट्काएर ट्याक्क लाएर तिनी फलफुलहरू टिपेर प्लेटमा राखेर ट्याक्क ट्याक्क मिलाएर काटेर बिरे नुन हालेर चबाउनु मन लाग्छ मलाई। तर ठिकै छ, सिलुलाई खतरा छ, सिलु अलिकति खतरा छ, जस्तो सुकै दलदल आओस् पौडी खेलिदिन्छ हिलोमा पनि फेरि।
Nice one, isn't it?
Wow!
तिमी यता oh
Oh my God! I was not expected, eh, by the way. It looks spectacular.
कति माया गरेको
Wow, big mirror. Woo. म त यहीँ बस्ने हो। यस, कस्तो क्लिन रहेछ र बेड। ये
बवाल छ यार, बवाल छ, बवाल छ।
तिमी चाहिँ यहाँ किन आएको नि?
म चाहिँ बाथरुमतिर गएँ।
होइन रुम हेर्नु परेन भने होइन, बवाल रहेछ।
म त यहीँ बस्ने हो है, तर किचकिच नगर है, म त यहीँ बस्ने, म त कसैले दिँदैन मेरो रुम हेर।
होइन तिमी यहीँ बस न, म पनि त यहीँ बस्छु नि, मलाई पनि त यही मन पऱ्यो, के गर्ने त।
तिमीलाई जे कुरा पनि मलाई मन परेको तिमीलाई मन पर्छ।
अनि सिलु भनेकै मेरो हो, अनि भन्न मिल्दैन अब, तर बवाल छ,
चुप लाग जतिखेर यो एकचोटिको उता जा,
तर बवाल रहेछ यार, यो त आनन्द आइरहेछ सुत्न।
एकचोटिको बोका सधैँको बोका।
अर्को पनि छ नि त, तिनवटा रुम छ नि त।
म यहाँ पहिला आएको हो नि त।
होइन अरू हेर न, किरणलाई गोल्ड प्लेटेड चाहिन्छ।
नो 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 नो, हुँदैन हुँदैन हुँदैन। हेर यहाँ No, it looks, see, it looks gold plated.
किरणलाई गोल्ड प्लेटेड चाहिन्छ। होइन, गोल्ड Plated छैन छैन, हेत्तेरिका गोल्ड प्लेटेडै छैन।
हेर ग्लिटर हेर, गोल्ड ग्लिटर हेर।
तिमी अर्को दुईटा रुम हेर, दुईटा रुम हेर न, हेत्तेरिका दुईटा रुम एकछिन हेर न, हेत्तेरिका कस्तो राम्रो रुम छ यार, सुत्दा पनि आनन्दै आउँछ नि त्यो यार।
ए ननाटक नाटक नगर के हेत्तेरिका। मैले
यसरी हेर न, उता छ, उता छ, जाउँ न एकतालि, जाउँ न, कस्तो हुने एकतालि हेरेर आउनु न, हेत्तेरिका।
पक्का जतिखेर पनि जान्न म उता जो नै हुँदैन के हुँदैन। मलाई मन परेको म मान्दिनँ है, म मान्दिनँ। मैले फोन गर्छु, मैले बरु म्यानेजमेन्ट टिमलाई फोन गर्छु, मलाई मतलब छैन। उठ क्या छिटो, यहाँ उठ भने नाटक नगर।
होइन होइन होइन, कस्तो आनन्दको रुम छ, यस्तो आनन्दको रुम त कहाँ छैन।
जे कुरा पनि जे कुरामा पनि तिम्रै हुन्छ। उठ उठ यहाँ यहाँ उठ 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 उठ।
उता छ नि गोल्ड प्लेटेड, हेत्तेरिका, खुट्टा नजाउँ न, लाज लाग्छ के।
मलाई यो अपार्टमेन्टभित्र छिर्दा बित्तिकै एउटा रुम एकदमै मन परेको थियो होइन, राम्रो पनि थियो के। अनि त्यतिकैमा म छिर्दा छिर्दा त्यो मिस्टर एक नम्बरको क्लासिक बिजनेसम्यान छिर्नुभयो अगाडि। अनि उहाँलाई पनि त्यही रुममा बस्नु मन लागेको रे। त्यो देवेन्द्र सेवेन्द्रलाई त्यो रुम मन पऱ्यो होइन खास भन्ने हो भने, सिलुसँग यहाँ झगडा गर्नु मन लागेको त्यसलाई होइन। यसलाई पनि नि पहिलाको कुरा सम्झे भने त नि उल्टो लट्काएर पुरा खाल्टो खनेर खुट्टा मात्र बाहिर निस्किने गरेर पुरिदिनु मन लाग्छ मलाई त कसम।
हाम्रो टिकटक कति राम्रो आएको छ नि है। अस्तिको अगाडिको पनि मैले राखिरहेको थिएँ, जहिले हेर्छु क्या म, कस्तो तपाईँको याद आउँदा हेर्छु।
टिकटक
राम्रो छ नि त होइन?
मलाई त सधैँ जस्तो राम्रो लाग्छ तपाईँसँग गरेको हरेक चिजहरू।
ठिक छ। अहिले अहिले मात्रै हो कि पछि पनि राम्रो लाग्छ?
पछिसम्म लाग्ने हिसाबले म त आफूसँग एग्रिमेन्ट गरेर बसेको हो।
Okay, nice. अनि मेरो याद कहिले कहिले आउँथ्यो त
भनिराख्नु जरुरी छ हो?
भन्नु न?
धेरै पटक, धेरै पटक।
कतिपटक? म चाहिँ डाइलग सोचिरहेको थिएँ क्या, जब जब म सास लिन्छु तब तब।
के चाहिँ म पनि त एक्जाजरेट गरौँ सोचिरहेको थिएँ, तर चाहिँ नि त्यति धेरै त अलि एक्जाजरेट गरेको अलिकति ओभर एक्टिङ लाग्छ कि भनेर मात्रै मैले नभने, बाई the way.
ठिक छ ठिक छ।
अनि
अनि त्यही हो,
हजुरले चाहिँ मलाई कति सम्झिनु भयो त?
तपाईँलाई म त्यही डाइलग भन्यो भने जब जब मैले सास फेरेँ
आफ्नो रियल वर्ल्डमा रियल फिलिङ्स एक्सप्रेस गर्नु पऱ्यो।
आउँथ्यो याद, आउँथ्यो होइन, आउँछ।
आउँथ्यो याद।
अनि अब त्यहाँ गयौँ, एकदमै रुमहरू राम्रो राम्रो थियो। अब दुईजनाको अब अर्को कपल्सहरू चाहिँ झगडा गर्न थाल्नुभयो रुमको कुराले। हामीले चाहिँ हाम्रो रुम भेट्यौँ।
किरण के मलाई यही नआउँदै
होइन के को हल्ला हो?
होइन, उता गोल्ड प्लेटेड छ, तिमीलाई गोल्ड मनपर्छ नि त।
हेर न, मलाई मन परेको रुम होइन, मैले के भने नि म आएर यहाँ पहिले यहाँनिर उ गरेको होइन,
के हेर्नु जानुपर्ने हो कि हो?
हेर उसलाई पनि मन परिरहेछ, मलाई पनि यो रुम मन परिरहेछ, तिमी
मन परिरहेछ।
होइन, उता गोल्ड प्लेटेड मैले
बाहिर गइहाल त।
यस
छुट्टै बनाएर राखिदिएको के।
नाटक गर्छ।
तिमी धेरै हल्ला नगर है, तिमीले बाहिर गइहाल।
होइन, हेर न, जाऊ न, हेर नि त तिमी यार, कस्तो यार।
Get lost,
मलाई मन परेछ, उसलाई पनि मन परिरहेछ।
होइन, उसले मन पराइन छैन यार।
get lost. मलाई मन परेछ देवेन्द्र, मलाई मन
उठिहाल
होइन, म
परेछ।
उठिहाल
सुतिसकेको छु नि त।
अँ हुँदैन,
उठिहाल, बाहिर निस्क, निस्क भने,
होइन, म सुतिसकेको छु नि त। होइन, म सुतिसकेको छु, मलाई मन परिसक्यो। अनि
मलाई थाहा छैन, म त यहाँबाट जाँदिनँ है, जाँदिनँ।
होइन, अर्को रुम पनि हेर्दा हुन्छ।
निस्क भने छिटो।
मिना, कस्तो
मन परेको सबै
कि तिमीलाई उठाएर फाल्छु
देवेन्द्रजी
लाग्यो, कस्तो लाग्यो?
बाहिर।
तिम्रो लागि हो यो, तिम्रो
कस्तो राम्रो रहेछ,
एकछिन एकछिन, रिल्याक्स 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 भएको चाहिँ के हो?
लागि हो।
यो चाहिँ राम्रो रहेछ।
म चाहिँ होइन फर्स्टमा यो रुममा इन्ट्री गरेँ होइन, मलाई चाहिँ मन पर्यो।
गड यार, यो मान्छेलाई जे मन पर्यो त्यही चाहिन्छ क्या।
एकैछिन एकैछिन रिल्याक्स।
अनि यहाँ गोल्ड प्लेटेड छैन नि त, उता छ
ओ
उता छ नि त गोल्ड प्लेटेड।
रुममा, उता रुममा जाने ल।
कस्तो कस्तो ड्याङ्गे, आऊ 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 न, आऊ यहाँ आऊ न, हेत्तेरिका।
मलाई मन पर्यो नि, तिमीले भनेर हुन्छ, मलाई मन पर्यो उसलाई मन परेछ।
ए guys relax relax relax
यहीँ बस्ने कस्तो राम्रो,
Relax relax relax.
relax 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 relax.
हरेक चिज जिद्दी गरेर केही पनि हुँदैन है,
रुमहरू सफिसियन्ट छ त।
हुन्छ यहीँ बस्ने।
हरेक चिज जिद्दी गरेर केही
झगडा
होइन के
यस्तो हो, हामी दुईजनालाई मन परेर पहिले चुज गऱ्यौँ होइन, पछि आएर चाहिँ म यहाँ सुत्छु अरे, म यहाँ बस्छु अरे।
हुँदैन। तिमीले नि मेरो कुरामा जे भए पनि तिमीले खोज्न खोज्छौ के।
यस्तो हो भने त सुन्नु सुन्नु, Ramji र नर्मा दिदी बुझ्ने मान्छे हो कि।
What is this? हँ,
म एउटा एउटा कुरो एकछिनमा भन्दैछु। के भन्दाखेरि उहाँलाई गोल्ड प्लेटेड मनपर्छ, अर्को रुममा त्यहाँनिर गु छ, ए गु छ अरे, गोल्ड छ, त्यहाँ गएर बस्दा मिल्यो नि त हामी।
Get lost, get lost, get lost.
हामी यहाँ बस्छु।
guys
No, I like this one.
एकचोटि उहाँको कुरा पनि सुन्नु नि त, एकचोटि हेरौँ न।
एकतालि हेरौँ न त, एकतालि तिनवटा रुम छ होइन?
गड, मैले हेरिसकेँ, उताको रुम पनि हेरेँ, यो पनि हेरेँ, मलाई यो नै मन
Okay okay
छैन
पऱ्यो।
okay okay, let's go, let's go.
छैन, कहाँ तिनवटा हेरेको छ, एकतालि हेरेर आउनु।
I want to see now, I want to see.
अनि रोइन्छ भने म छोडिदिन्छु कसम। किन झगडा किन गर्ने यार, आखिर आज रमाइलो गर्ने हो क्या हामीहरू, होइन?
definitely behave mature man, behave mature.
साँच्ची हो। एकतालि हेरौँ होइन, जुत्ता खोलिहाल नि।
यस्तो सरापेको छु नि, याद
आफ्नो आफ्नो रुममा
ल ल ल, ढोक ढोक,
गरिरहेको है, अति नै भइरहेछ है, चुरीफुरी अति बढी भइरहेछ होइन।
Silu relax
जसले सक्छ त्यसले देखाउनु।
हरेक चिज केही
relax
ल ल ल, बाई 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 बाई, ल ल ल ल ल ल, बाई बाई।
पाइँदैन के, पाइँदैन।
relax.
त्यो गरेर ढोका लगाइहाल है, जाऊ जाऊ, bye bye.
त्यो मान्छेलाई त म निकालेर फालिदिन्छु अहिले बाहिर।
Okay enjoy guys.
Love you love you love you love you. ढोका लगाऊ, ढोका ढोका लगाऊ, ढोका लगाऊ।
यो रुम हो।
मैले जे मन पराउँछु सिलुले पनि त्यही मन पराउँछ। हेर्नुहोस् न त यार, रुम मैले त्यो मन पराएँ, सिलुले पनि त्यही मन पराए। भनेपछि सिलुले मलाई अझै पनि माया गर्दै रहेछ।
त्यो चाहिँ आजकल कस्तो भइरहेछ भने पछाडि होइन, मैले रिग्रेट हुन्छ क्या त्यसलाई चाहिँ, बेकार चुज गरेछु क्या।
तिमीले त मलाई चुज गर्नु पर्थ्यो नि, के हेरेर चुज गरे त्यस्तो?
के गर्ने
तिमी पनि गतिलो
तर कसरी बस्ने
होला?
होइन, छ्या छोडिदेऊ, नाटक नगर।
यस्तो किचकिचहरू सक्ने चाहिँ हामी त यतै बस्ने।
तिनीहरू चाहिँ किन बस्ने, तिम्रो मात्र।
It looks more spectacular by the way, I really really like. अब यहीँ कन्फर्म गरौँ ल, हुन्छ?
मलाई पनि मन पर्यो। किन नि त ब्याग लिउँ,
तर सबले तिमीलाई त
बाहिर गर्नु मन लाग्छ कि मलाई।
आमा भन्नै त्यो कुरा त आफै गिफ्ट दिएर पनि त्यही कुरा गऱ्यो।
जान्ने होइन, लास्टै चाहिँ भइरहेछ क्या।
भयो त भयो त
अब त्यो नभन्नु,
ओए हेलो
भने छोड्देऊ
हेलो
हामी त ढोका नखोल्ने,
न, छोडिदेऊ न,
ओ मिस्टर, के भन्नु म अब बोल्नु खास त नाम पनि लिनु मन छैन।
नखोल्ने हामी त।
Open the door, I need my bags.
ढोका खोल,
No
I found more better, I found more better. You were nothing, you are nothing. I am so proud अहिले चाहिँ है। Thank God you rejected me. Open the door,
छिटो ढोका खोल।
सुने छैन मैले।
केही सुने हा?
हेलो देवेन्द्र,
ए
we need our stuffs. Open the door.
अझ रिस उठ्न देऊ न, रिस उठ्न देऊ।
होस्, उता आयो भने हामी त नजाने, यहाँ बस्नलाई
के हो त,
होइन किन तिमीहरू
होला नि।
खोल्दैन त ढोका त?
सामान लिन होइन बस्नु, सामान तिनीहरूको यहाँ
फोडिदिउँ ढोका?
छोडिदिउँ है,
छ।
पर्दैन धेरै उ नगर, एग्रेसिभ हुनु हुँदैन के, दिमागले
सामान लगेर यहाँ बस्ने भए चाहिँ नदिने।
तिमी बस, म खोलिदिन्छु नि।
काम चल्नुपर्छ यस्ता यस्ता स्टबर्नसँग।
तपाईँ जाने? होस्, तपाईँसँग झगडा गर्छु नदिन।
ल कस्तो
कस्तो सोचेर आइरहेको थिएँ कि म,
खोल खोल खोल।
त्यही भएर त नि तिमी मेरो भएको।
सब खतम बनाइदियो कि यसले।
ए बिस्तारै गरौँ न,
के हो कति टाइम लगाएको?
पर्दैन, हामीलाई
होइन हामीलाई सामान निकाल्नु पर्यो नि त।
होइन के तिमीहरू निदाइहाल्यौ क्या हो?
हामी त सुतिहालेको, हामी त सुतिहालेको
सुतेको हो के? कपडा सपडा खोलेर रेडी हो क्या?
कहाँ जान थाल पाइयो के
एकदमै।
त्योभन्दा योभन्दा बेटर छ क्या त्यो रुम।
त्यही मैले भनेर त नि यार, मैले त्यही भएर मैले सधैँ तपाईँहरूलाई माया
1000 टाइम्स राम्रो छ। ओ my God, you
होइन यस्तो हो के,
गर्छु।
तपाईँलाई त नि, तपाईँलाई नि
सुन,
होइन तिमीले दुवैजना म माया गर्छु क्या सधैँ।
यो मान्छेको नि धेरै ठाउँमा भाग्य फुट्छ क्या, थाहा छैन?
यो मान्छेको भाग्य फुट्या रहेछ ल, थाहा भयो मलाई।
होइन होइन हो, मैले त्यही भएर मैले फुटाएको मेरो भाग्य।
भाग्य फुटेको रहेछ।
एकदम धेरै गतिलो छ।
You always choose होइन shitty thing, shitty thing, shitty.
Yeah just like you, just like you,
No, just like
no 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 no, त्यो त मलाई राम्रोसँग थाहा छ।
just like you,
just like you.
just like you, double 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 dose.
छोड्दै छोड्दै छोड्दै
त्यस्तो बोल्नु हुँदैन कि।
होइन उसले त्यो हामी झ्याललाई ए
यो मान्छेको फेस हेर्नु मन छैन कि मलाई।
छोड्दै छोड्दै ल, आऊ आऊ, यिनीहरूको अगाडि यस्तै हो।
बुझाउने
मलाई पनि मन पर्यो। के छ त?
आमा के गरेको त्यो? गेट लस्ट, उता जाऊ, उता जाऊ, तिमी उतातिर बस जाऊ, ऊ त्यहाँ बस जाऊ। त्यो रुमभन्दा त खास भन्ने अर्को रुमै बेटर रहेछ होइन, मलाई मन पनि पर्यो। अनि केके वाज भेरी एक्साइटेड के, because there was only one bed होइन। उसको मनमा यति धेरै लड्डु फुटिरहेको थिएँ, मैले त्यो चिनिरहेको थिएँ, I mean feel गरिरहेको थिएँ होइन। तर के के नि अलिअलि किचकिच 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 त गर्दै थियो, अलिकति अझै नजिक आयो नि यताउति गरे भयो नि त्यो लड्डु पनि नि मैले फुटालेर खान्थेँ।
तपाईँले मलाई मिस गर्नुभयो?
के लाग्छ तपाईँलाई?
तपाईँ भन्नु न, मलाई त के के लाग्छ लाग्छ नि।
Too much.
साँच्ची?
एकदमै।
ए ठिक छ,
And how about you?
म केही भन्दिनँ, म केही भन्दिनँ।
नभनिकन बुझ्नु पर्ने मैले हो
कति कुरा नभनेर नै मिठो हुन्छ नि त।
हो। कति होला गरे यिनीहरू?
हो भने
भित्रै गएर बस्नु गरे बरु।
जाउँ, हल्लै मात्रै गर्छ। कति धेरै मेसेज पनि आयो।
फर्स्ट टाइम होइन?
भग्नु तपाईँलाई त म भरे लगेर टोइलेटमा लगेर चुक्लाएर सुताइदिन्छु। हो
हुन्छ तिमी टोइलेटमा सुतौ।
नै, मेरो माया लाग्दैन, म यहाँ सुत्छु, तपाईँ उता जानु ल बाहिर किचनमा।
अनि कहाँ कहाँ जाने? सिलुसँग? अनि के अनि बाहिर जानु भनेपछि अनि यहाँनिर तिनजना बाहेक कोही छैन त, तिनजना हेर राम, नर्मदा, सिलु अन्त गोल्डी अनि तिम्रो। तिमी बाहिर जानु भनेपछि अब यहाँबाट बाहिर निस्किने बित्तिकै
त्यसो भए म पनि जाउँ, म पनि जाउँ, म पनि बाहिर जान्छु नि।
त कहाँ जाने? बाहिर कोसँग? गोल्डी छ?
केटासँग जानुपर्छ र म घुमेर आउँछु।
गोल्डीसँग? गोल्डी बाहिर जान मिल्दैन नि त सोको सो अनुसार, यो भित्र मात्र हो, यो हाम्रो त्यो यो फ्ल्याटभित्र मात्र हो, बाहिर जान मिल्दैन। हामी त कैद भइसक्यौँ अब मायामा, तिम्रो मायामा। कस्तो मजा आयो, कस्तो मजा आयो। सरी सरी सरी, नरिसाउनु, आज त रमाइलो हो नि, पर्सिदिन त बिहे गर्ने त हो नि। अनि त्यसपछि सिलु र किरणले चाहिँ अर्को रुममा गए। अब मलाई मिनासँग कतिखेर अँगालो च्याप्प हालौँ र म यहाँ गरौँ भनेर म सोचिरहेको थिएँ। अनि त्यसपछि मिनालाई मैले अलि रोमान्टिक कुराहरू गर्न थालेँ। अनि बेला बेलामा चाहिँ अझै पनि म सिलुलाई माया गर्छु भनेर त्यसलाई आभास दिलाउँदै थिएँ। अलिअलि त त्यसलाई पनि जेलियस बनाउनु पऱ्यो नि त।
मलाई प्लिज एक ग्लास वार्म वाटर लिएर आइदेऊ न ल।
हेर, मैले तिमीलाई अघि नै भनिसकेँ होइन, मलाई त्यो तिम्रो सानसानो काममा चाहिँ इन्ट्रेस्ट छैन केही पनि।
ए इन्ट्रेस्ट नभइकन के खानालाई मलाई तिमी भए पुग्छ, मलाई के तिमी नि लास्ट बेनिफिसियल नगर, खुरु खुरु भने मान, नत्र भने म्यानेजमेन्ट टिमलाई भनेर म त क्यान्सल गरिदिन्छु।
होइन, यस्तो हो कि
I am not interested to stay in blinded है, प्लिज है। If you want to move forward with me then do what अब मैले जे भन्छु त्यही मान हेर, अदरवाइज म एकदमै नराम्रो मान्छे छु। हेर जो एक ग्लास तातो पानी तताएर लिएर आऊ न। मान्छे तिमी ह्यान्डसमै छौ त, मैले के भनेको छु?
होइन, ठिक छ, पानी त म ल्याइदिउँला, तर म त्यो सानसानो काममा जे पनि यो गर्दै त्यो गर्दै म त्यो गरेर बस्दिनँ नि फेरि।
Okay
हेर,
okay, that's fine, that's fine. जाने बेलामा यो अलिकति साइडमा राख है, यो पनि साइडमा राखिदेऊ।
ठिकै छ, तिम्रो ऋणै खाएर रहेछु मैले होइन, कि त्यो बिजनेसमा घाटा लागेको पूर्ति गर्न खोजिरहेको तिमीले?
खाएको चाहिँ सुहाउने 30 लाखको ऋणमा छु, थाहा छ कि छैन तिमीलाई? 30 लाखको ऋणमा छु म, तिमीलाई त्यो अझसम्म पनि मैले भुलेको छैन। जो एक ग्लास तातो पानी लिएर आऊ जो।
ठिकै छ, त्यति चाहिँ म गर्न सक्छु, पानी ल्याइदिन सक्छु तिम्रो लागि।
नाइस। नलिएर आउने भने त यहाँ फेरि खैरत छैन नि फेरि। के के को एटिट्युड देखेर मलाई यस्तो पारा तातेको थियो नि, के भन्नु होइन। एक ग्लास पानीले भन्दा पनि नमान्ने, थुक्क सर्पको काँचुली फेरे चाहिँ बिहेभियर फेर्ने होइन, वचन फेर्ने। त्यही पनि सिलुले म्यानिपुलेट भनेको मान्छेलाई खतरै गर्छ। अनि ल अब लिएर आउँछु, अब चाहिँ लास्ट हो, त्यस पछाडि मलाई नभन। ए भगवान्, लास्ट हो कि फर्स्ट हो त त्यो त हेरेर हेरौँला होइन। अनि सिलुले काम निकाल्नको लागि नि सिंह भएर छिरेर हात्ती भएर निस्किन्छ। एक गिलास पानी त के मैले सेड्युलै बनाएको छु कति काम गर्नुपर्छ भनेर। जस मान्यो। गोल्ड प्लेटेड 15-20 तोला गोल्ड लिएर आयो होला भन्दा त थुक्क केही छैन, एउटा पर्फ्युम र चस्मा बाहेक, चस्मा पनि लगाइदिन्छु भनेर लगे जस्तो छ। Wow, you look so good man.
Warm water.
Oh wow, तिमीलाई वेटरको जब पनि सुहाउँछ जस्तो छ। अब छोडिदियो नि गोल्ड, छोडिदियो, फ्यामिली बिजनेस छोडिदियो भएर अब तिमी मेरो वेटर भएर बस।
हेर, प्यास लागेको मान्छेलाई नि पानी पिलाउनु पर्छ अरे होइन, त्यही भएर मैले तिमीलाई पानी ल्याइदियो।
Thank you so much. ऊ त्यो चेयर त
त्यति धेरै पनि
मैले ग्लासको पानी मात्र पिउने बानी छ, हेपे होइन।
हेप्न नखोज मलाई, अरू जस्तो होइन म, बुझ्यौ नि?
ऊ त्यो चेयर लिएर यहाँनिर बस न, मैले ट्याक्क ट्याक्क जे जे अर्डर गर्छु ठ्याक्क ठ्याक्क जानलाई सजिलो। चेयर तान, यहाँनिर बस न, let's talk यार, बी अ गुड म्यान।
म यहीँ बस्छु।
अँ हुँदैन हुँदैन, क्विनको बेडमा त्यस्तै सजिलो बस्न पाइँदैन। जाउ लिएर उता तानेर बस।
यहाँ के क्विन भनेर लेखाएको छ?
एक्सक्युज मी, के हो तिमी?
यो त हामी दुईजनाको लागि भनेर होला नि।
ओ my God, त्यस्तो धेरै त्यस्तो सपना नबुन, त्यति सजिलो छैन है। तिमी जस्तालाई मैले भने नि टेकेर अगाडि बढ्छु, त्यो चेयर तान अनि बस, नत्र भने खाना पकाउन जाऊ, मलाई भोक लाग्न थालिसकेछ।
हुन त मेरो जबरजस्ती गर्ने बानी छैन होइन, अब कसैको इच्छा बिना।
त्यो त के बोलेको छु भन्ने थाहा होला नि त, पहिलाको एपिसोडमा के बोलेको छु भन्ने थाहा छ नि त, कि देखाइदिउँ मैले? हो त्यस्तो हो क्या मेन कुरा होइन। त्यो त्यही देवेन्द्र चाहिँ एक्टिङ नगर न, मलाई रिस उठ्छ क्या।
तिमी अझै पनि त्यसैलाई सम्झिरहेछौ यार,
नपाउन्जेलसम्म कस्तो कस्तो पाएपछि सस्तो
तिमी अझै पनि त्यसैलाई सम्झिरहेछौ क्या?
छैन त्यसले रुममा छ
कि भन न, बिर्सिनै सके छैन भन,
होइन, त्यसो कुरा नगर।
नत्र हामी दुईजना बसिसके पछाडि
तिमी मायामा छौ क्या हो?
अनि के को लागि त मायाको कुरा गर्न आएन? त्यो सिलेले मलाई पानी लिएर भनेर भनी, त्यसलाई के लाग्छ म त्यसको नोकर हो? त्यसले यास भनी भन्दैमा चाहिँ मलाई काम गराउने हो? भएन भनेर अरू कन्टेस्टेन्टको अगाडि मेरो कत्रो बेइज्जत, गोल्डी भनेर इज्जत छ मेरो ठाउँमा यार, मेरो साइला दाईको कत्रो इज्जत छ, मेरो कत्रो इज्जत छ, अरूको अगाडि त्यसरी काम गराउने हो? काम गराउने पनि तरिका हुन्छ यार। तैपनि मरेर लानु के छ र? हुन त भन्छन् नि तिर्खाएको मान्छेलाई चाहिँ पानी पिलाउनु पर्छ अरे, त्यही सम्झेर चाहिँ मैले उसलाई पानी ल्याइदिएँ। तर यो चाहिँ मेरो लास्ट थियो।
अब मलाई कसैले म जस्तो छु त्यसैमा एक्सेप्ट गर्न सक्छ भने चाहिँ it's okay, I can move forward, otherwise I no need any mother father सदर, बुझ्यौ नि?
होइन यस्तो हो नि त, बोसी भन्दै भने पछाडि चाहिँ तिमी अरूमाथि हाबी भएको हो नि, हो कि नै? ल भन।
त्यस्ता हाबीसाबी होइन, तिमीलाई मेरो बानी थाहा छँदै थियो त, थाहा हुँदा हुँदै तिमीले मलाई ल ल छोडिदियो, ल मलाई भोक लागेर जो खानेकुरा बनाइ त ल्याइदेऊ जो।
होइन कसैमाथि पनि हाबी हुन मिल्दैन क्या। म त बनाउन सक्दिनँ खाना त तिमीले मेरो लागि बनाउने हो।
कसम बटरफ्लाई केक त तिमीले नै खाउला जस्तो लाग्यो अहिले चाहिँ।
दामी छ, भोक भोक लाग्न थाल्यो अरूभन्दा नि। तपाईँलाई भोक लागेन?
That's fine. आज मेरो फास्टिङ छ,
ओके, के लिनुहुन्छ त तपाईँ आज?
आज फ्रुट्स
ओके, अनि अरू?
त्यति भए पुग्छ।
त्यसो भए यसो खानेकुरा त व्यवस्था मिलाउनु पर्यो होइन? किचन,
बोकेर बस्नु नहुने होला।
त्यो किचन एउटा मात्रै देखेँ है, एउटै हो नि है, सबैले त्यहीँ मिलेर खाने होला।
ओहो, मलाई त्यो पो इरिटेसन भइरहेछ,
किन र?
नमुनाहरूसँग फेरि कोअपरेट गर्नुपर्छ नि त।
त्यस्तो के छ भने डिस्कस गरौँ न, कसले के गर्ने जाउँ न होइन? भनेपछि खाना खानुहुन्न अहिले तपाईँ? बेलुका?
बेलुका पनि खाँदिनँ,
भोलि?
भोलि चाहिँ खान्छु। हजुरलाई त्यो मौका भोलि दिन सकिन्छ,
अनि के को लागि त यस्तो फास्टिङ चाहिँ? मेरो लागि त होइन नि, कि मेरै लागि हो?
डेफिनेटली हो।
म कहाँ जाउँ यस्तो खुसीको कुरा।
यो फास्टिङ म 5 वर्षदेखि गरेको छु।
ओके,
सायद अल्टिमेट रिजन तपाईँ नै हुनुहुन्थ्यो होला। लाज लाग्यो? I mean it, साँच्चीकै हो।
भगवान् तपाईँको महिमा अपरम्पार छ।
खुसी लागेन? धन्यवाद भन्नु पर्दैन?
धन्यवाद भगवान् हजुरलाई। नेल पोलिस कस्तो छ? मैले आफै लगाएको नि,
त्यति राम्रो लागेन मलाई।
राम्रो छ भनिदिनु न।
राम्रो छ, साँच्चीकै राम्रो छ। I mean it.
ओहो, अब त झन् राम्रो भयो।
Let's go. We select a beautiful room हाम्रो लागि, अनि I was so happy and we were so happy. अनि के चाहिँ नि ब्लाइन्डेडले यस्तो राम्रो एउटा ठाउँ म्यानेज गरिदिएको थियो ताकि हामीले चाहिँ हरेक कुराहरू भुलेर चाहिँ नि पार्टनरहरूसँग चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्न सक्ने एउटा हुन्छ नि, एउटा कोर टाइम चाहिँ नि हामीले स्पेन्ड गरिरहेको थियौँ त्यहाँ। And we had a very beautiful and deep conversation, feeling sharing, अनि धेरै कुराहरू भयो। हुन्छ नि एउटा कुनै नजानेको नचिनेको पाटोहरू पनि बुझ्ने एउटा मौका पायो।
म यहाँ खाना बनाउन आएको होइन, जे गर्नु छ आफै गर, मेरो लागि पनि बनाएर ल्याऊ।
Wake up, stand up, get out, मेरो रुमबाट बाहिर जाऊ।
यो तिम्रो मात्रै होइन, मेरो पनि रुम हो, म किन जानु?
जाउँ त खाना पकाएर आऊ फेरि। कस्तो हो र? तिमीलाई भिडियो देखाइदिउँ, के के भनेको थियो तिमीले? भिडियो देखाइदिउँ? हँ, रोइथ्यौ त तिमी त त्यहाँ, तिमीले जे भने नि हुन्छ, तिमीले मैले पकाएर खुवाउँछु, तिमी लिरिक्स लेखा गर्दै थियौ त। उठ
त्यो त भनेको मात्रै पो हो त।
भनेको मात्रै। सुन, केटा मान्छे मर्द मर्द भन्ने नि केटीले चेक गरेको हुन्छ क्या होइन? तिमी जस्ता केटाहरू नि नपाउन्जेलसम्म मात्रै चाट्न खोज्छौ क्या, पाएपछि सस्तो बनाइदिन्छौ। त्यही भएर नि तिमीहरूलाई कसैले हेर्दैन, त्यही भएर ट्रु लभ पाउँदैनौ के। जाऊ खाना बनाइजाऊ, जाऊ। केटा हो के भनेको थियौ यार, यत्रो सारा जनताले तिमीलाई हेरिरहेछन् यार, तिमीले के भनेको थियौ? सारा जनता यत्रो वर्ल्ड यत्रो टप रियालिटी सोमा आएर म तिमीलाई खाना पकाएर खुवाउँछु भनेको छु।
मेरो पनि त रेस्पेक्ट छ यार, रेस्पेक्ट गर न मलाई पनि।
हेर लाजको कुरा हुन्छ। जाऊ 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 जाऊ।
खाना त हेर म आफ्नो लागि बनाउने हो,
अनि मेरो लागि नि यति बनाऊ न, जाऊ न। हेर हेर यति राम्री केटी यार, रुममा छौँ तिमी र म, जाऊ न यार, के हो?
किन म पनि त ह्यान्डसम छु नि।
ए बाट भिल्ला नाटक,
ल हिँड नि त जाऊँ बनाऊँ दुईजनाले।
म त बनाउँदैन। ल म तिमीलाई अर्डर गर्छु के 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 उ गर्ने भनेर। ल हिँड, ल हिँड, तिमीलाई चाहिँ मैले अर्डर दिन्छु के के पकाउने के के कति गर्ने भनेर। ल हिँड, ल हिँड्दा हिँड्दै गर न तिमी, हिँड्दै गर, हिँड्दै गर।
हेर म एक्लै चाहिँ बनाउनु नै फेरि खाना।
हिँड न पहिला, ठिकै छ नि त, हिँड न पहिला किचनमा त हिँड।
कस्तो रिस उठ्दो क्या, त्यहाँ क्यामेरा रेकर्ड भइरहेछ, जे भए पनि छ।
अनि के भयो तिमी मेरै त हो नि। कहाँ कहाँ छ र क्यामेरा? छैन, कहाँ छ?
कहाँ छ भन्नु न, त्यहाँ माथि त्यो क्यामेरा भने केही गर्दैन, त्यो क्यामेरा अफ गरिसकेँ मैले अघि नै।
कस्तो क्यामेरा अफ भएको बेला भयो अनि क्यामेरा अन गर्छ अनि
ए होइन, त्यो क्यामेरा मैले अफ गरिसकेँ। म त फेरि आइटीको मान्छे पनि हो नि त, मसँग आइडिया पनि त सफ्टवेयर छ, मैले अघि नै उ गरिसकेँ। कसम तिमीसँग बस्दा पनि रुममा बस्दा पनि हुन्छ भने कस्तो कुरा गर्छ यार, मलाई चाहिँ छैन टोक त ल।
टोकिदिन्छ अनि टोकिदियो।
कुकुर खोज्न बाहिर जानै पर्दैन रहेछ। कुकुरलाई हड्डी मनपर्छ भन्थ्यो तिम्रो।
अनि मलाई त तपाईँ मनपर्छ, तपाईँ हड्डी हो।
वाह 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 वाह, कस्तो राम्रो।
कस्तो चान्स त पाउनै हुँदैन तपाईँ हेर्नु है, मलाई
अनि पर्सि बिहे गर्न जाने नि त घर।
अनि बिहे गरेपछि गर्ने सबै जे गरे बिहेमा बिहे गर्दा जे हुन्छ त्यही गर्ने।
के गर्ने बिहे गरेपछि? मलाई थाहा छैन भन्नु न।
केटा र केटी बेहुला र बेहुली हुन्छ।
अरू
अरू के हुन्छ त? बेहुला र बेहुली हुन्छ, 9 महिनापछि बच्चा पाउँछ।
फ्यामिली प्लानिङ हुँदैन हो? यति हतारै तिमीलाई?
के हुन्छ भनेर आफै सोधेन।
अनि किचन के सेयर गर्ने हो? बोलाउनु त त्यसो भए।
बोलाउन मलाई त झला, नाम पनि लिनु मन लाग्दैन कसैको।
खाना बनाउँछन्, मजाले खाना बनाएर खुवाउँछन् होइन? गोल्डी पो हो त अनि मैले खाना बनाएर बस्छु अरूको लागि।
आफ्नो लागि बनाउने सेयर गर्ने होला नि त, अनि एउटा मात्रै त छ किचन, बोलाउ न।
देवेन्द्र, रामजी,
के हो सुहागरात मनाउन लागेको हो क्या हो?
ओ देवेन्द्र
अलाउ छैन है, अलाउ छैन हामीलाई। रुम लक गरेर भित्र पुरा
बाहिर आउनुहोस्।
किन के भयो?
खाना खाने होइन, प्राइभेसी गर्नको लागि जाने उता, उहाँ के भन्छन् अरे, अन्त जाने, छुट्टै
रामजी
भोक लागेको छैन?
जाने।
भोक त मरिसक्यो होला नि।
होइन
रामजी, हेलो मिस्टर राम,
जाउँ जाउँ। हेलो सरी है अहिलेको लागि, त्यही भने सरी ल अहिलेको लागि ल, यस्तै हो कहिलेकाहीँ हुँदो रहेछ यार।
तपाईँहरू त हराउनु भयो त भित्रै।
आए बसौँ। किन के छ र?
How are you guys?
ओहो के छ र?
हेलो
सबैले आफ्नो आफ्नो रुम पत्ता लगाइसक्यो?
हजुर हो, मलाई त किन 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 अलि यता यता बसौँ बसौँ जस्तो लाग्छ यार।
हेलो हेलो हेलो,
साला रिस उठेर आउँछ यार,
हामी आफ्नै त हो नि यार, जे हो भने सिनु भने मेरै हो त हो नि, माया छँदैछ नि यार, जे भने किरणको भन्नु खोजेको हो क्या गोल्डीको।
चुप लाग, आँखा नगर।
म के उता जाउँ अब?
खै एकतालि जाउँ त कस्तो सुहाउँछ हेरौँ न। आइ ए कस्तो माया हो क्या तिम्रो त छ्या। अँ भन्नु न के छ?
ल अब यो सबै कुरा छोडिदिउँ होइन। गोल्डीको तर्फदेखि हामी सबैजनालाई बधाई छ होइन। आशा गरौँ अब यो सोबाट चाहिँ मैले चाहे जस्तो भयो भने मैले चाहिँ सबैलाई गोल्डले गार्निस गरेको कफी चाहिँ पिलाउँछु।
Thank you, thank you so much.
वाह वाह वाह, यो तपाईँहरू दुईजनाको लागि खुसीको खबर हो।
Wow, we definitely appreciate that.
तपाईँहरू जानुहोस् खानुहोस्,
हामी नजाने।
हामी पनि जाने, हामीलाई यही रोमाञ्च छ।
Okay, congratulation हाम्रो तर्फबाट पनि तपाईँहरू सबैजनालाई। We are so happy to meet you.
मलाई लभ गर्न ma'am, please please ma'am,
Nice to meet you too है।
Yes, thank you so much.
I love you too
Thank you, thank you,
and you are looking स्वाक।
एकछिन एकछिन अलिकति अलिकति डिस्टेन्स गरेर बसौँ है,
thank you.
हो ए डिस्टेन्स भने यता पो हो क्या अरे होइन?
यहाँ मलाई टच भइरहेको छ कि।
गोल्डी रिसाउँदै राम्रो देख्ने भने क्या कहिलेकाहीँ।
Relax, gentlemen, relax. It's fine, it's okay.
Relax relax गर्नु। अब हामी के भन्दा नि सँगै बस्ने हो, अब यो एटिट्युड सेटिट्युड घरमा राखेर होइन, एकअर्काको बनौँ, साथी बनौँ।
Right. Yes. Hi, Silu, how are you? How are you doing?
A hi hi Ram, how are you? Oh my god, कसरी कतिखेर आउनुभयो तपाईँ?
I'm good. म त अघि नै आइसकेँ, तपाईँले मलाई देख्नु भएन?
मैले झारे पारेर देख्ने खासै बानी छैन।
अरे फेरि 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 सुरु भयो,
त्यो छोडिदिउँ न यार, हामी सँगै मिलेर बस्ने हो सिलुजी यार।
ओके, छोडेर, forget it, forget it.
ए सिलुजी सिलुजी गर्ने बेलामा आउँदा बित्तिकै दाँतमा ढुङ्गा लगाउने होइन तपाईँ?
फेरि के हो के हो यस्तो यस्तो दाँतमा ढुङ्गा लगाए पनि होइन, दाँतमा ढुङ्गा लगाए पनि मासुको
आउँदा बित्तिकै तपाईँ कति झगडा गर्नुभयो मसँग।
सरी, मैले सरी मागेँ नि त।
हड्डी अड्के पनि खाना चाहिँ कसले बनाउँछ?
भयो त अनि, सरी भनिसक्नु भयो त अनि।
खाना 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 खाऊँ न, खाना भोक लाग्यो यार।
हो त्यसैको लागि मैले बोलाएको होइन। किचन चाहिँ सेयर गर्नुपर्ने रहेछ। 51 52 म चाहिँ खाना बनाउन्न because I am a Goldie man. मेरो ठाउँमा इज्जत छ, नआउने होइन।
सिधै भन्नु नि आउँदैन भनेर
खाना बनाउनु पर्यो भने सबैले औँला चाटेर बस्छन्, त्यो मलाई राम्रोसँग थाहा छ।
घरवालीलाई लायो भयो एकचोटि, घरवालीलाई लायो।
तर
राम्रोसँग थाहा छ, त्यही भएर आज सिलुले बनाएर खुवाउँछ आजको दिनमा।
मेरो लागि त यही सिलुले बनाउँछ।
ल तँलाई खाना।
वाह कस्तो राम्रो डान्स। अनि हाम्रो तिनवटा जोडीको मिटिङ सुरु हुन थाल्यो। खाना कसले बनाउने? यहाँ खाना बनाउने कोही रहेनछन्, सबै अल्छी। अनि के केले के भन्यो भने मेरो तर्फबाट सिलुले खाना बनाउँछ अरे। अनि सिलुले के खाना बनाउनु, यत्रो खाना बनाउनु, सिलु जुरुक्क उठ्छ अनि साइकल भन्छ। तिम्रो यही डान्सले हो के?
खाना खाए।
भात खानु मन लाग्ने
अनि खाना त त्यसरी पाक्दैन।
अब कसरी पकाउँछ जानेकाले पकाउने, क्विन
होइन ठिक छ।
होइन,
हो क्विन, यहाँ क्विन।
होइन,
मिलेर गरौँ न।
यस्तो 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 हामीलाई सबैलाई खाना बनाउन आउँछ आफ्नो लागि, हामी आफै बनाएर खान सक्छौँ।
सबैजना मिलेर चाहिँ खाना बनाउनुहोस् होइन।
तर यस्तो हामी टिममा भएपछि अब एकै ठाउँ किचन भएपछि सबैजना छुट्टा छुट्टै पकाएर खानुभन्दा मिलेर पकाएर खाऊँ।
ओके, मेरो टिमबाट चाहिँ Mister Gold is ready to cook for me होइन?
गर्मी भयो यार मलाई त,
मेरो तर्फबाट चाहिँ सिलुले बनाउने हो।
No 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 no, what are you saying man?
यसैले बनाउँछ, म चाहिँ खाना बनाउन्न।
यस्तो ल खाना हामी बनाउँछौँ, भाँडा माझ्नु नि त त्यसो भए भइगयो।
You are already agreed है। म भाँडा पनि माझ्दिनँ, म खाना पनि बनाउँदिनँ, बरु म चिया बिस्किट
हामी के गर्ने? हामी हेरेर ताली बजाउन।
बोल्नु हुँदैन
खाएर बस्छु। भोक लागेर टेन्सन भइसकेको थियो होइन। अनि सबैजनाको मिटिङ भयो खाना पकाउने कुरामा, सबैजना कन्टेस्टेन्ट्स एकै ठाउँ थियौँ होइन। अनि कसले पकाउँछ त मेरो लागि खाना, कसले पकाउँछ भनेर भने होइन। अनि गोल्डीले त जाऊ मेरो लागि खाना पकाएर लिएर भन्छ, पहिला म तिम्रो लागि खाना पकाउँछु भनेको मान्छे होइन, त्यो अरू कन्टेस्टेन्ट्सको अगाडि मलाई यस्तो इम्बेरेस फिल बनायो त्यसले होइन। मलाई त यस्तो रिस उठिरहेको थियो नि। अब यसलाई खाना मात्रै होइन, भाँडा मजाउनेदेखि लिएर सफा गराउनेदेखि लिएर कपडा धुवाउनेदेखि लिएर यसलाई मेरो बेडसम्म पनि मेकिङ गर्नको लागि भन्छु भनेर मैले त प्लानै गरेर बसिरहेको थिएँ। यस्ता गोल्डी नै सोल्डी जब रियल यो क्विनले रियल रुलर टाइपको बिहेभियर गर्छ नि, मुत्याइदिन्छ अगाडि नै। यहीँ क्यामेराको अगाडि भनिरहेको छु नि मिस्टर गोल्डी।
होइन। त्यसमा तपाईँहरू खाना बनाउनु
त्यहाँ घरमा मम्मी कस्तो छन् यार, यस्तो बुहारीलाई त के गर्छन् होला सासूले, गाह्रो छ बिचरा
बुहारी के को बुहारी, कहाँको बुहारी?
कसरी बुहारी?
मुख सम्हालेर बोल तिमी है।
बिचरा।
हामी टाइम स्पेन्ड गर्न मात्र आएको यहाँ।
म पुरा भात पकाउन जाने होइन नि,
वा
अनि भात चाहिँ आफै पाकेर आउँछ।
होइन यस्तो न
म पनि कसैको लागि खाना बनाउन सक्दिनँ,
आइहाल्छ।
ए झगडा नगरौँ, यता बरु म त्यता बस्छु।
आफ्नो लागि आफै खाना बनाउने हो।
यसो गरौँ न त, हामी मिलेर, हामी चारजना मिलेर हामी खानु, उहाँहरू अब बिस्किट खाएर बस्नुहुन्छ।
होइन त्यस्तो त्यसरी गर्न मिल्दैन, हामी यो सोसाइटी हामी यहाँ मिलेर बस्छौँ होइन।
अनि कुरै त्यसो गर्नुहुन्छ उहाँहरू।
ए यस्तो
मेरो टिमबाट चाहिँ Mister Goldie is going to cook है। मैले भनिहालेँ होइन।
अब म
होइन, मैले पनि भनिसकेँ।
मैले खाना पकाएर खाँदिनँ होइन, अहिलेसम्म मैले खाना पकाएको छैन।
ल एकछिन म सोल्युसन ल ल ल ल ल मैले
मैले बरु चाहिँ के ग्राइन्डिङहरू चाहिँ I can do that for you guys है। ग्राइन्डिङ गरिदिन्छु म, खाना चाहिँ पकाउँदैन।
ल मैले सोल्युसन निकाल्ने भएँ। खाना त बनाउनु पऱ्यो होइन, अब खाना तपाईँहरू दुईजना बनाउनु, भाँडा दुईजनाले माझ्छन् अनि हामी खाइदिन्छौँ।
बाफ्रे बाप, भाँडा माझ्न लिएर आएको देवेन्द्र, तिमीलाई नि मैले भाँडा माझ्न लिएर आएको यहाँ, ल भाँडा माझ त्यहाँ।
होइन, मैले यतिसम्म गरिदिन सक्छु, म चाहिँ चामल पखालेर बसालिदिन चाहिँ सक्छु, मैले त्यतिसम्म गरिदिन्छु।
त्यसमा यसो गरौँ, खाना नखाऊँ।
खाना आफू आफूले बनाएर खानुपर्ने रहेछ। अनि देवेनजी र म मात्र भएको भए त मैले खाना जस्तो तसो जस्तो तस्तो भए पनि बनाउँथेँ। अब अहिलेसम्म खाना नबनाएको मान्छे त्यस्ता राक्षसहरूको लागि गएर अब म खाना बनाएर दिनु, मलाई त्यो कुरा चाहिँ अलिकति कस्तो नरमाइलो लाग्यो क्या।
के कुरा निस्क्यो भन्दाखेरि पेनहरू छैन उता, म पेन कपी लिएर आउँछु है।
पिकनिक जानु आँटेको हो र हामी,
पर्दैन होइन, के गर्ने भन्दाखेरि बिहानको आजको उहाँले पकाउनुहुन्छ, बिहानको बेलुकाको हामी पकाउँछौँ। अब तपाईँहरू त नखाने मान्छे, भोक पनि लागेन, त्यो तपाईँहरूको समस्या हो, हामीले त्यसमा होइन।
उहाँहरू गोल्ड सुँगेर हुनुहुन्छ।
जेसुकै सुँगौँ न, पात सुँगौँ कि गोल सुँगौँ कि जेसुकै सुँगौँ होइन, हाम्रो त्यसमा हाम्रो कुरा आएन त्यसमा,
एक्सक्युज मी,
तपाईँले बोल्नु पनि हुन्न त,
रिल्याक्स,
मुख सम्हालेर बोल देवेन्द्र,
बुझ्नुभयो नि।
के च्याटिङ?
अब
सधैँभरि एउटै हुँदैन है मोड। तिमी अलिकति लास्ट चिप बिहेभ गरिरहेको छौ
कस्तो चिप
अनि के के भनेको त
के।
बनाएको, कस्तो चिप बनाएको
हो नि, अनि खाने
अनि के बोलेको त
तपाईँहरूलाई, तपाईँहरूको एटिट्युड कुरै मिलाएन, मिलाएर आउनुहोस् न त।
परेपछि मिलेर बनाउनु पर्यो।
अनि मैले के भन्छ, ग्राइन्डिङ गरिदिन्छु भनेको छु त। अनि मेरो तर्फबाट उसले पकाउँछ
कस्तो ग्राइन्डिङ भने औ नपकाउनु
अनि नमान्ने
भइसकेछ त,
भनिरहेको छ नि त,
भनिरहनु भएको छ नि त नि।
अनि मान्नु पर्यो नि त।
मान्नु पऱ्यो नि त।
अनि
मैले भने नि त, गड, मैले के भने, म भात बसालिदिन्छु।
अनि तपाईँहरू दुईजना नमान्ने अनि हामी चाहिँ भोगै बस्ने त भएन नि त।
भोक लाग्यो।
मैले
होइन यस्तो गर्ने, यसलाई यस्तो
अनि तरकारी नखाने भात मात्रै खाने, त्यो चामल नखाने,
मैले सबै बनाएँ भने त मैले बनाउने हो र खाना।
गरौँ न गोल्डीजी सुन्नु बिकुल, यस्तो गरौँ न, उहाँले अहिलेको बनाउनुहुन्छ, बेलुकाको म हामी दुईजनाले बनाउने भयो, त्यसपछि भोलि बिहानको तपाईँहरू बनाउनुहोस्। त्यो तपाईँहरूको प्रब्लम हो, कसले बनाउने नबनाउने हामीलाई त थाहा भएन नि त।
यस्तो नि त। ल ठिक छ देवेन्द्रजी, तपाईँको कुरा ठिक छ कि अहिले हामी खाना बनाउँछौँ, बट अहिले मतलब डिस वास कसले गर्छ त, भाँडा कसले माझ्छ त?
होइन त्यो जसले खाना बनाउँछ, जसले सबैलाई सर्भ गर्ने, अनि कि आफूले मान्ने कि सबै माझ्ने कि एकजनाले त बिहानको टेन्सन एकजनाले लिने, बेलुकाको हाम्रो जोडीले लियो।
आफआफ्नो माझ्ने नत्र सबैजना आफआफ्नो गर्ने।
कस्तो छ रामजी, तपाईँ पनि के भन्नु
त्यो अरूले खाएको भन्दा आफू आफूले
Very good,
ल ल अनि
खाएको आफू आफू माझ्ने, त्यो Better हुन्छ।
go forward.
पकाएको पनि त हुन्छ नि त।
अनि
यसो गर्नु, म आइडिया दिन्छु, हामी अहिले खाना बनाउँछौँ, तपाईँहरू अहिले भाँडा माझ्नुहोस्।
होइन, त्यसरी नजाउँ के, एकजनाले टेन्सन एकैजनाले लिने के।
नाइ नाइ हुँदैन हुँदैन,
बिहान खाना तपाईँहरूले खाना बनाउनुहुन्छ, ल्याउनुहुन्छ, आलु ल्याउनुहुन्छ, के ल्याउनुहुन्छ, कहाँबाट के गर्नुहुन्छ, त्यो तपाईँहरूको जोडीले बिहानको टेन्सन सल्भ गर्यो। बरु दिउँसो खाजा बनाउला हामी, बेलुकाको खाना फेरि अर्कोले बनाउला, कि नत्र बेलुका खाना हामी बनाउँछौँ, हाम्रो जोडीले भाँडा पनि हामी नै माझ्छौँ, तपाईँहरू कोठा कोठामा हामी दुवैजनाले ल्याइदिन्छौँ के बेलुकाको लागि कि बिहानको लागि। एक टाइम चाहिँ हामीले पुरै गर्ने भयो भने के, पोसा लाउनु पर्ने हो भने नि रेडी छे है, सबै काम गर्छ।
आफू चाहिँ नगरेर अर्कालाई काम गर्ने।
तपाईँहरूलाई के मतलब, हाम्रो कुरा हो नि त, यो हाम्रो कुरा हो, हामी दुईजना मन मिलेछ, हामी जे पनि गर्छौँ मिलेर।
तपाईँले गर्ने है अहिले मात्र भने।
खाना बनाऊ।
से यस, से यस। के गरेको कि छ्या, कोसँग बसिरहेको छौँ?
अलि हेर न यार, के बेइज्जत नगर न। अहिले ओके भनेर आइसके पछाडि के पहिले प्रिभियस एपिसोड देखाइदिउँ कि अब म तिमीलाई?
होइन तिमीलाई गड यार,
होइन, they are okay. अब तिमी पनि अलिकति कम्प्रोमाइज गर न, अब यसो क्विनसँग बसिरहेको छौ होइन, कम्प्रोमाइज गर, ओके भन।
उहाँहरू कपालले भएर आएको कि के हो?
अब के छ र, मेरो त खाने काम त हो नि यार, तिमीलाई थाहा छँदैछ त मेरो बानी।
ठिक छ नि त, म आफ्नो लागि बनाउँछु, तिमीले आफ्नो लागि बनाऊ।
Okay okay okay, I'm ready, I'm ready.
Are you ready?
Okay, yes yes.
होइन तपाईँहरू के मिलेर नबनाउनु, त्यहाँ म सिलुको लागि म बनाएर खुवाउँछु।
के
होइन हामी किन ऊ पनि त आफ्नै एउटा ग्रुपमा आइसकेपछि मैले उसलाई खाना खुवाउन सक्दिनँ?
पर्दैन त्यसो भए म खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ।
त्यस्तोले भने उसलाई भोकै राख्न सकिन्छ? कस्तो कुरा गर्छु यार तिमी पनि।
अनि उसको लागि पनि त भन्न सक्दिनँ, सिलुकै लागि भन्नुपर्छ।
होइन उसको लागि किन बनाउने, यस्ता घमण्डीको लागि हुन्छ?
हुँदैन।
यो त घमण्डी हो।
त्यसो भए म तपाईँलाई बनाएर खुवाउँछु।
ल खुवा खुवा, एउटा हुन्छ, म हुन्छ,
ल हुन्छ हुन्छ,
कपाल बनेर आएको
यस्तो पनि हुन्छ।
दुईटा हातमा लड्डु हो।
दुईटा हातमा होइन नि यार, कमसेकम सिलु क्विनलाई
So
अनि अरू चाहिँ छैन।
कि तिमीले
listen,
तँलाई के मतलब भयो?
पकाउनु पर्यो, मतलब हुन्छ नि, हुन्छ,
तैँले छोड्छस्
Relax
त्यस्तो हुँदैन नि।
तँलाई के मतलब भयो?
Kiran,
छोड्ने छोड्ने होइन, उसलाई एक्लै भोकै राख्न मिल्छ?
देवेनजी भयो क्या, देवेनजी भयो क्या।
भोकै राख्न मिल्दैन नि त।
ऊ भोकै बसोस्,
मिना
होइन
उसले खाओस्, ऊ टन्न होस्, त्यो मेरो प्रब्लम हो, तेरो होइन, बुझिस् नि।
म बनाउँदिनँ त्यसो भए, म खाना नि खाँदिनँ। तपाईँ बनाएर उता बनाउनु, उतै खानु पाउनु।
ल ल यतै हुन्छ, ल ल यतै हुन्छ।
Say yes, no, then say yes.
relax,
देवेनजीले चाहिँ सिलु सिलु भनिरहनु भएको थियो क्या जतिखेर नि। मलाई चाहिँ यस्तो रिस उठिरहेको थियो, देवेनजीलाई लगेर सिलौटामा पिस्थ्यौँ जस्तो रिस उठिरहेको थियो क्या। तर मलाई थाहा थियो देवेनजीले मलाई नै माया गर्नुहुन्छ भनेर क्या, कि उहाँले मलाई जेलस गराउन मात्र उसको नाम लिएको हो भनेर।
You could have already
settle down,
मान्छेको होइन
agreed, man.
हे तेरिका, सरी के sorry Sorry यार, सँगै भएपछि हजुर भन्नु न के कुरा मिल्यो, कुरा के मिल्यो?
settle down. Hey Devenji, Devenji, let's
होइन जता बस्दा पनि हुन्छ, मिलेर बस्दा पनि।
ल ल गाइज, ल गाइज है, काममा लगाऊ त।
अनि सबैजना राख्नु क्या, क्विनको एउटा इज्जत पनि राख्नुपर्छ क्या हामीले।
ल उठा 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 उठा। मैले ओके मात्र भनिदिनु पर्छ, आउँछन् खतरा खतरा खुरुखुरु खुरुखुरु पकाउने खुवाउने यहाँ 3-4 दिनसम्म।
हो त्यो मैले पनि देखेको छु है फेरि यार। कहिलेकाहीँ कपाल बनिरहेको छु यार, कमसेकम अलिकति आफ्नो एटिट्युड पनि कम गर के।
ए सिकाउनु पर्दैन क्या, पहिला आफ्नो सम्हालेर बस।
होइन मेरो त एकदम राम्रो
Devenji, Kiranji, relax.
हामीले जे गर्छौँ नि त्यो हाम्रो Problem हो।
बिस्तारै काम गर्दै जाउँ, एकले अर्को जो जे जानेछ त्यो गर्दै जाउँ, एकले अर्कोलाई हेल्प गरौँ।
गड, यो मान्छेलाई सम्झाउनु यार।
किन?
ए गड, ओके ओके, ल देवेन्द्रजी जानुहोस्, ल
हजुर
Relax.
Mister के के गो। अब मैले ग्राइन्डिङ गर्ने पकाउने कुरा अब खोइ बस्छु,
के कुरा के भयो, कुरा के भयो? अनि त्यसरी झ्याउ हुन्छ क्या। ए त्यो सबै मिलेर कामै गर्न मन लाग्दैन मलाई। म त रोमान्स गरेर खाना बनाउँदा पनि ल होइन, बेलुकाको हाम्रो
जानु नि त, रोमान्स गर्दै पकाउनुहोस्।
ल ठिक छ नि त, दुईजनाले पकाउनु न, रोमान्स गर्दै हुँदैन?
रातिको लागि, रातिको लागि बिहानको लागि तपाईँहरू जसले गरे पनि भयो।
ल गर्नु, म त आफू त अहिलेसम्म काम गरेको छैन, म त I don't wanna work in kitchen, sorry.
होइन त्यही भएर त तपाईँको मलाई त थाहा छ नि त जे भए पनि। यसो गरौँ न, अहिलेको लागि तपाईँहरू पकाउनु, तपाईँको जोडीले
यो चाहिँ लास्ट हो है, यो लास्ट हो, मैले भनिदिइरहेको छु।
ल यो ल ओके, ल ठिकै छ, बल्ल त सुरुवात हुँदैछ, ठिकै छ, ल हुन्छ नि, पहिला पकाएर खुवाउन अनि।
पहिलो जोडी तपाईँहरूले, त्यसपछि पहिलो जोडी
सुरुवात त होइन, फेरि छिटै अन्त्य होला।
Listen to me, listen to me.
अब कुल हुनु यार, लास्टै थाक्यो।
के छ भने कुरा, आज मेरो फास्टिङ छ, त्यसैले I'm not going to have anything. You guys cook. तपाईँहरूमध्ये एकजना एउटा कपालले अहिले पकाइबोक्छु, हामीले अर्को भोलि पकाउँछौँ। त्यसैले रिल्याक्स, यो कुनै ठुलो विषय होइन।
बरु म हेल्प गर्न आउँछु इफ तपाईँहरूलाई चाहिन्छ भने।
It's okay. मैले त्यहाँ गर्नुपर्ने के छ भने हरेकलाई म हेल्प गर्छु, रिल्याक्स।
तिमी पनि हेल्प गर्नु।
खाना पकाउने कुरा भयो, टिममा भइसकेपछि अब सबैले खाना एकै ठाउँ खाने, एउटै किचन थियो, एउटै किचन सेयर गर्नुपर्ने। अनि उनीहरूको स्किल हेर्दाखेरि, उनीहरूको कुराको तरिका हेर्दाखेरि यिनीहरू न आफू पनि खान्छन् न अरूलाई पनि खाना दिन्छन्, हुन्छ नि। यिनीहरूमा भर पऱ्यो भने चाहिँ भोकै बस्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। एन्ड फर्स्ट डे चाहिँ I was in fasting होइन, म चाहिँ नि व्रत थियो मेरो त्यो दिन। अनि त्यसैले म त खासै उनीहरूसँग केही लेनदेन थिएन, तर पनि मेरो पार्टनर थियो मसँग, उसको पनि मलाई केयर गर्नु थियो। अनि उनीहरूको कुरा सुन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ नि नै यिनीहरूले न अब त्यो पकाउने भाँडाले एकअर्कोलाई हानेरै टाउको फुटाउँछन् जस्तो लागिरहेको थियो मलाई।
Are you happy queen?
I'm always happy.
ल लागौँ लागौँ, अब छोडिदिउँ, यस्तो यस्तै भएर
होइन, उसले सोध्नु पर्ने चाहिँ किन?
Relax.
बनाउने चाहिँ कसले परेको थाहा?
अब सोध्दैमा के भयो त नि, कसैले नसोधे पनि कसैले त सोध्नु पऱ्यो नि त यार।
ख्याल गर्नु परेन। तिमी एटिट्युड देखाउँछौ त अनि के गरौँ म?
Okay, let's go.
मलाई त रिस उठेर आएछ क्या, म त यहाँ।
नसुध्रिने भयो।
ल गाइज गाइज प्लिज यार, I'm starving यार, I'm starving यार, please.
Let us move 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 move.
तै पनि केही छैन, अब भोकै त कसरी बस्नु, खानु त पर्यो, भोक मार्नु पर्यो। अब यो सिलु र मेरो तर्फदेखि चाहिँ म राजी भएँ, तैपनि यो सिलुले चाहिँ मेरो इज्जतको धजिया उडाउनलाई चाहिँ कुनै कसर राखिन।
त्यहाँनिर चाहिँ अब हामीलाई एउटै अपार्टमेन्टमा राखिएको थियो, किचन एउटा थियो, अनि बाहिरबाट खाना खान नमिल्ने, हामीले त्यहाँनिर भित्र बनाएर खानुपर्ने। बाहिर चाहिँ हामीले अब जब हाम्रो कुराहरू मिल्छ अनि मात्रै निस्किन मिल्ने थियो। अब त्यहाँ खाना त खानु पर्यो होइन, बट खाना बनाउने बेलामा चाहिँ सबैजना हान्द्रा थापको कुरा आयो क्या, धेरै ठुलो इस्यु बनाउनु भयो, चर्काचर्की नै पर्यो एकछिन त। तर पनि अब कुरा मिलेर अघि बढ्ने, मतलब पालो सिस्टम गर्ने भनियो, त्यो पनि सल्भ चाहिँ भयो। हामी मात्रै भएको भए त म पनि आफै बनाउँथेँ, रामजी पनि हामी मिलिमिली बनाउँथ्यौँ, बट अब सबै हुँदाखेरि सबैजना मिलेर गरौँ भन्ने कुरामा चाहिँ थोरै डिस्कसन भएको थियो।
आऊ तिमीलाई खाना बनाउन आउँदैन?
आज तिम्रो बाबाले सिकाउँछ खाना, मलाई आउँछ खाना बनाउन। यसलाई किचन भनिन्छ है, यसलाई वासरुम, ए ग्यास रुम, ए ग्यास भनिन्छ है। ए ग्यास होइन, यसलाई के भन्छ अरे, के भन्छ यसलाई?
चुलो भन्छ।
ए यसलाई चुलो भन्छ, किचन। अनि खोइ अर्को कता हुन्छ
मलाई थाहा छ, बरु म तपाईँलाई देखाइदिन्छु क्या।
होइन सर। यहाँनिर चाहिँ अब तिमीलाई यहाँ चाहिँ तरकारी हुन्छ,
सामान हुन्छ त्यहाँ, भाँडाहरू।
ए यहाँ भाँडाहरू रहेछ। अनि यो अरूको किचन हो नि त हाम्रो होइन, के गर्छौ त। यहाँ चाहिँ वाइन बेलुका ड्रिङ्क्स गर्दाखेरि यो प्रयोग गर्ने।
म खान्न, मैले कहिले खान्छु?
तिमी खाँदैनौ तर मैले खाँदा भने यो ल्याएर मलाई सर्भ गर्ने भने राति है। अनि अब अरू के छ भनेको, अनि अब ग्यास कसरी बाल्ने? ए ग्यास कसरी बाल्ने होइन, ग्यास बाल्न म सिकाउँछु आज। लाइटर कता हुन्छ?
ल ल ल बाल्नु ल,
ए यो बालिदिन्छु, यसलाई यस्तो गर्ने, ए यसरी बल्छ हेर, बल्यो नि। यसलाई बाल्नु छ भने यसलाई थाहा छ, यो टुक्रा थाहा छ।
मलाई थाहा छ क्या कस्तो।
अब खाना बनाउन सबभन्दा अगाडि चामल चाहिन्छ।
पहिला चिया बनाऊँ ल, चिया खाएको छैन बिहानदेखि।
चिया खाने होइन, चिया एउटा बनाऊ, खाना अर्को बनाऊ, तिमी एउटामा बनाऊ, चिया तिमीलाई आउँछ होइन।
चिया खाएको छैन कि पहिला चिया खानु।
अब हामी तिनजना जोडीमध्ये चाहिँ पहिलो चाहिँ हामी भाग्यमानी पऱ्यौँ यिनीहरूलाई खानासाना खुवाउने। अनि मिनाले खाना बनाई, मैले यसो आगो सागो बाल्न यताउता सहयोग गरेँ।
देवेनजी र म चाहिँ किचनमा खाना बनाउन छिर्यौँ। ती अलाछिनाहरू बेला बेलामा आएर च्याइरहेको थिए क्या, भोकले मर्नु लाग्थ्यो होला नि, कहिले पकाउँछ र खाम्ला भनेर। तिनीहरू भोलि पर्सि बिहे गरेर बस्यो भने भोक्कै मर्छन् तिनीहरू।
तिमी खाना खान नजाने?
मलाई यहाँ बेडमै चाहिन्छ।
जाऊ खाना खान, नाटक नगर, जाऊ के खाना खान जाऊ।
लिएर आइदेऊ न यार, लिएर आइदेऊ न। तिमीलाई एक प्लेट खाना लिएर आइदिनलाई यत्रो पहाडै खस्ला जस्तो किन गर्नु पर्यो र? लिएर आइदिए भइगयो नि।
घर सबैजना बाहिर बसेर खाना खायो, तिमी खाना खानलाई के भयो ल भन त, बाहिर सँगै बसेर ल।
No, I need here. I don't wanna eat with others.
तिमीलाई के खाना पनि अब मैले खुवाइदिनु पर्ने हो?
एक्ज्याक्टली.
अरू मलाई थाहा छैन, हिँड खाना खाएर आऊ जाऊ, मलाई निन्द्रा पनि लाग्यो, अब सुत्नु पऱ्यो।
ठिकै छ, सुतौला, तर खाना चाहिँ मलाई यहीँ लिएर आइदेऊ क्या, म जाँदिनँ बाहिर। I am not feeling well, I am not feeling good, I don't wanna go out. If you can please यहीँ लिएर आइदेऊ। तिमीलाई चाहिँ किन पहाडै झर्ला जस्तो गरिरहेको फेरि? एक प्लेट खाना ल्याइदिनलाई त्यो पहाड के गर्छौ तिमीले? के गर्छौ?
गड यत्रो खाना बनाएँ त मैले, खाना बनाएँ सबै गरेँ, तिमीले गर्यौ के?
ठिकै छ नि त, लिएर आइदेऊ नि त। अब मलाई एक प्लेट खाना लिएर आइदेऊ, सकिगयो।
होइन तिमीले गर्यौ के ल भन, केही गर्यौ?
मैले के गर्नु पर्ने र?
नथिङ नि।
अफकोर्स तिमीलाई
मैले खाना बनाएँ, खाना सँगै बसेर खाउँ भन्दा किन, मेरो पनि त इच्छा हुन्छ सँगै बसेर खाउँ।
थाहा छ त। ओहो, तिम्रो इच्छा भाँडमा जाए, मेरो इच्छा मलाई यहीँ एक्लै खानु छ।
त्यसो भए छोड, म सुत्छु, तिमी खाना खाए पनि खाऊ, जेसुकै गर।
Oh my God, excuse me, खाना लिएर जाऊ जाऊ। पहिला मेरो भनेको मान, त्यस पछाडि मैले तिमीले भनेको सोचौँला, के गर्नुपर्छ भनेर सोचौँला। I would think first I need food. तिमीलाई यही जब खानेकुरामा त तिमी यति किचकिच गर्छौ, के सोच्नु भने?
होइन त्यो होइन, कमसेकम सबैजना बसेर खाइरहेछ, अनि
अनि खाऊ न त, जाऊ तिमी गएर खाएर आऊ, म जाँदिनँ, जाऊ लिएर आइदेऊ।
म त खाइसकेँ। हेर भोकै बस्नुहुन्न क्या,
Of course I will not यार, कसरी भोकै बस्छु? कोही भोकै बस्छ?
अब नखाइकन अगाउँछौ त।
अब यहाँ भेराइटी चाहिन्छ, यहाँ भेराइटी चाहिन्छ।
अनि
ल लिएर ल, उस्तै पऱ्यो नि, यहाँ पनि एउटा सानो टक्क टेबल राखिदेऊ, म यहाँ बस्छु अनि म खान्छु, जाऊ लिएर आऊ। ए भगवान्, म तिमीसँग माया देखाउन आएको होइन यहाँ, बुझिराख यार। तिमी त पुरा साँच्चै कि गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै गरेर तिमी त पुरा यहाँ सुत्न आउने टाइपको, त्यस्तो नसोच हेर। तिमी धेरै माथि
सुत्न त अब एउटा सिङ्गल बेड छ हेर, म भुइँमा कहाँ सुत्नु, मेरो बानी नै छैन भुइँमा सुत्ने।
ठिकै छ नि त, तिमीलाई म्याट्रेस दिन्छु।
म उता साइडमा सुत्छु, तिमी यता सुत, अब बिचमा केही राखौँला नि त, सिरानी सिरानी केही।
Oh my God, no no no, हुँदैन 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 हुँदैन। Don't be obstinate person, go and bring food for me यार।
यो चाहिँ लास्ट हो हेर, योभन्दा पछाडि नि मैले गर्दिनँ फेरि।
ठिकै छ ल, हुन्छ, लिएर आउन पहिला, फर्स्ट कि लास्ट त्यहीँ देखौँला।
यहीँ ल्याइदिएको म आउँथेँ नि त त्यहीँ, किन यति धेरै माया?
मैले यहीँ लिएर आइदिएको। अनि माया गर्नु परेन।
ल राखिदिउँ नि त।
यस्तो त्यहाँ राख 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 राख, त्यही हो क्या, त्यही भएर भने ऊ त्यो एउटा केही ल्याउ न, टावेल राख तल, टावेल राख त, वाइट टावेल। त्यहीबाट किन तर ऊ लिएर आउनु पर्थ्यो। तिमीले यार साह्रो बिजोग देखाइदियो यार त। पेपरहरू केही ल्याउनु पर्थ्यो कि नत्र त्यो ल्याउनु पर्थ्यो लिएर आउँछु।
म पेपर लिएर आइदिन्छु।
कसरी यसरी बस्यो?
Wow,
ल तिम्रो खाना
thank you so much.
कहाँ बसेर खान्छौ, यता कि त्यहीँ?
म यहीँ बस्छु, यहीँ बस्छु बस्छु। Thank you so much. यहाँ त खास टेबल हुनुपर्ने हो, यो ऊ अलिकति यता बिछाइदेऊ न, यहाँनिर त नझरोस्।
खुवाइदिनु पर्छ मैले,
खुवाइदिन्छौ र? ल खुवाइदेऊ नि त।
ल्याइदिने खुवाइदिने होइन, सबै काम मैले गर्ने।
के छ त नखुवाइदेऊ र, अलिकति धेरै भयो जस्तो लाग्यो खाना चाहिँ है।
खाऊ न, मैले बनाएको मिठो खाना छ।
सिरियसली तिमीलाई थाहा छ एउटा कुरा,
भन,
मैले नि अहिलेसम्म आफूले पकाएर खाएकै छैन यार।
अरूले बनाएको मिठो खाना खाने बानी परेपछि कहाँ मिठो लाग्छ त?
Hello, excuse me,
Hi, you are excuse.
हम आपके लिए कुछ लाए हैं, खाएंगे का?
ओहो, thank you.
अलिकति जानु, यहाँ राख्छु ल।
ओके, मेरी आमा हो, धेरै दुःख गरेको हो मेरो लागि।
नाइ, यति त खानुहोस्, यति त दुःख के हो र।
Okay, thank you.
मेरै लागि व्रत बस्नु भएको छ, मैले यति हेरिनँ भने त अनि के गर्नु होइन।
सही हो, you have it please. हजुर पनि खानुहोस् न।
ओके, तपाईँले मायाले खुवाउनुहुन्छ भने त खान्छु,
मेरी आमा हो, सही हो।
पहिला तपाईँ खानु न।
No no, okay, I will and have it and continue, please hold it. पहिला म यो खान्छु।
Thank you.
Okay, अनि where did you get this?
सिधै अमेरिकाबाट। खानु न, खानु पहिला, कति भोक लाग्यो होला भनेर मैले चाहिँ मायाले ल्याइदिएको।
सही। धन्यवाद, thank you so much. हजुर खाइसक्यो हो? हजुर खाना खान बाँकी छ, खाने हो अब?
खाइरहेको छु त, सँगै खाना लिएर आएको झन् यति धेरै
हजुर त खाना पनि खाने होला नि त।
खान्छु अहिले।
हो।
Thank you so much man. By the way that's what I wanted. मलाई ट्याक्क सबै टेबलमा चाहिन्छ होइन।
यो लास्ट हो, यो लास्ट हो, यति मात्रै हो।
ठिकै छ, लास्ट भन्यो, हेरौँ न लास्ट हो कि फर्स्ट हो। के पकायो यस्तो?
मिठो छ त खाना बना।
ठिकै छ खाना, नराम्रो भन्नु हुँदैन, म खान्छु होइन। तर नेक्स्ट टाइमबाट चाहिँ अब साँझ पनि पकाउने बेला, भोलि बिहान पकाउने बेला अलिक मिठो पकाऊ यार। के हो यार यस्तो, क्विनले यस्तो खाँदैन, अलिक मिठो मिठो चाहिन्छ, एकदम डेलिसियस सम्चुअस टेक्क डेन्ट चाहिन्छ।
तिमीले खायौ त?
झन् तपाईँसँगै खाने भनेर आएको, खायो त अरे।
मैसँग पो खाना आएको? म त एक्लै खाने मान्छे नि त, म त यो फेरि अरूसँग त खानै मन लाग्दैन मलाई। यता बस न, मजाले बस ल,
म त यहाँ, तपाईँ त अगाडि बस्ने।
अगाडि नबस न।
न
मैले तिमीलाई तिम्रो अनुहार हेरेर खानै मन लाग्दैन, खानै रुच्दैन।
अहिले
ल आज हेर्छु कसरी खुवाउँदो रहेछौ।
म खुवाइदिइहाल्छु नि, हातले खुवाइदिन्छु ल।
हात धोएको धोएन?
धोएर आएको, धोएर आएको।
साँच्ची हो?
अनि पकाएर आएपछि धोएर आउँदैन।
ए ल ल ल, छिटो छिटो हेर हेर, मलाई कस्तो खानै मन लागेन।
अहिले रिस नउठाउने, अहिले यस्तो मिहिनेतले झन् बनाएर
यस्तो यस्तो खाना खाइयो भने त म कसम 50 केजी छु। म खान्न, तिमी खाऊ पहिले। मलाई खानै मन लागेन।
खानु न।
तिमी खाऊ, तिमी खाऊ पहिले, तिमी खाऊ।
नै पहिला तपाईँ खानु नै,
थोरै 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 थोरै, यो यहीँ राख, थोरै थोरै थोरै,
अहिले बच्चाले जस्तो झाऱ्यो भने चाहिँ के गर्नु नि?
झर्दा केही फरक पर्दैन, थोरै थोरै मात्र, खानै मन लागेन कि। तिमीले हातै धोएन होला?
हो
साँच्ची धोएको छौ? वाह, हो यो हो नि त मेरो केटी भने। कति माया गर्छु मैले। हो खाऊ, मजाले खाऊ खाऊ खाऊ, तिमी खाऊ। म अलिक खान्छु, मलाई भोक लागेन कि।
यस्तो मायाले लिएर आइदिएको झन् खानु न।
धेरै नखाउँ, कस्तो दिन आयो मेरो, भाग्यमानी रहेछु भनेर खोजेँ क्या,
हो त।
चिन पाएँ मैले।
खाऊ खाऊ खाऊ, मजाले खाऊ न, मजाले खाऊ। अनि खानासाना पाकिसकेपछि चाहिँ सबभन्दा सुरुमा अब मिना बुढी मेरै हो, खाना लिएर आई रुममा टक्क राखी अनि आफ्नै हातले खुवाई के। त्यतिखेर चाहिँ मलाई आफ्नै आमाले खुवाएको जस्तो याद आयो। मलाई मिनाले बाहेक अरू कसैले यो संसारमा यति धेरै माया गर्छन् जस्तो मलाई लागेन। मैले मिनालाई छाने 100% राम्रो केटीलाई छानेछु।
खास भन्ने भने मलाई माम खाँदाखेरि मैले पानी खाँदैन, आधा घन्टा पछाडि खान्छु। त्यही पनि तिम्रो कतिको स्किल रहेछ होइन, कतिको स्पिडमा काम गर्दो रहेछौ, कतिको हुन्छ नि इन्टेलिजेन्ट अलिकति हुन्छ नि, हाइली एडुकेटेड वर्कफोर्स चाहिरहेछ मलाई। तर सुन सुन, अलि हात खुट्टा अलिकति फास्ट चलाउने गर।
तिमीलाई के म मेसिन जस्तो लाग्यो?
सिलुले काम गर्न थाल्यो भने यी कोरियन चाइनिजहरू पर फालिदिन्छ, बुझ्यौ? त्यस्तो काम गर्छ। अलिकति दिमाग लगाएर पानी भन्दाखेरि ट्याक्क गरेर यहाँ आइसक्नु पर्यो, त्यो टाइपले काम गर।
गड,
अबको यहाँ 3-4 दिन यहाँ बसुन्जेलसम्म चाहिँ मेसिनभन्दा तगडा हुनु पर्यो यार।
तिमीलाई के मेसिन जस्तो लाग्यो? मेसिन जस्तो लाग्यो मलाई? अब हात खुट्टा छिटो छिटो चलाउनलाई के म यहाँ कराटे खेल्न आयो र?
मलाई नि कस्तो लाग्छ थाहा छ, मेरो हुनेवाला केटा होइन हाइली सोफिस्टिकेटेड टेक्नोलोजीलाई पनि पर फाल्ने के, त्यसलाई पनि चलाउने खाले माइन्ड भएको केटा चाहियो। तिमी लिएर पानी लिएर भन्दा त्यस्तो होइन, पानी ट्याक्क छ नि ट्याक्क, यस म्याम ठ्याक्क लाग्ने।
बेलुका पार्टी चलिरहेको थियो अनि सबैजना रमाइलो भइरहेको थियो।
ठिक छ, हाल्नु न, भयो, केही छैन प्रब्लम।
भयो भयो
काम के कहाँ मलाई यतिले हुन्छ, आज इनर्जी चाहिँदैन।
अरे
एनर्जी किन चाहिन्छ? सुत्नलाई एनर्जी चाहिन्छ?
ल सुत्नलाई इनर्जी चाहिँदैन, कस्तो कुरा गर्छु यार। बिना इनर्जी कोही सुत्न सक्छ? गोल्डी केही कुरा सिकाउँ यार मेरो गर्लफ्रेन्डलाई भए पनि, म त केही रिसाउने कुरै छैन।
तिम्रो गर्लफ्रेन्डलाई तिमी आफै सिकाउ न।
होइन, अलिअलि सिकाउनु पर्छ। आज हामी सँगै भएको के काम?
मैले सिकाउन लाग्यो भने त बर्बाद होला नि फेरि।
होइन, म बर्बाद मान्दिनँ, सिकाउन सक्छ केही मायाका कुराहरू,
उहाँहरूले चाहिँ वाइन खानुभयो, रामजी र मैले चाहिँ खाएनौँ। अर्को कसले पनि एकजनाले खानु भएन। जे होस् हामी तिनजना थियौँ नखाने, हामीले चाहिँ जुस लियौँ अनि रमाइलो भइरहेको थियो, गफसफ भयो, यताउतिको गफहरू भयो।
केही रोमान्सका कुराहरू
मलाई सिक्नु छैन।
म सिकाइहाल्छु नि होइन।
मिना पनि रिक्वेस्ट गर न मसँग, म सिकाइदिन्छु Devendra सरलाई,
प्लिज have it,
Thank you.
देवेन्द्रजीलाई माया प्रेमका कुराहरू।
केही त होइन।
आज त तर ग्लासमा जुस छ।
यसरी फिल आउँछ कि यसरी नखुवाऊ कि मलाई, बुझेनौ?
सिकाएको हो के कहाँ टाटेर आँखा पारेर हेर्नुहुन्छ नि तपाईँ चाहिँ।
खुवाइदेऊ न मलाई पनि,
तिमीलाई खुवाइदिनै बाँकी छ, अरू सबै चिज भइसक्यो।
त्यही त बाँकी छ।
आफै खाने, हात खुट्टा बलिया गर्नु छ।
कोही कोही त यार गीत सित गाउँ, नाचौँ यार, रमाइलो गरौँ न यार। अब के भयो नि त, रमाइलो छ नि त आज, इन्भाइरोमेन्ट रमाइलो छ।
नाचौँ।
नाचिदेऊ गोल्डी तिमी डम्फुको तालैमा।
अलिकति टङ स्लिप भइरहेछ है।
अब धेरै वर्ष धेरै अब हप्ता पनि त माया बसेको छुटेको, ए छुटेको होइन, बसेर छुटेको, अनि त्यही भएर त्यस्तो नभन न।
Be in your own attitude है, be in your own position है। तिमी जो अलिकति बढी नै भइरहेछौ क्या। तिमी केटासँग माया लगाएको हो कि केटीसँग माया लगाएको के हो? तिमी कता हो? मैले त बुझ्नै सकेन नि, अलिक गाह्रो गाह्रो भयो नि त मलाई त।
कस्तो राम्रो कुरा। ओ के मलाई शङ्का पहिलेदेखि लागिरहेको थियो, मलाई शङ्का पहिलेदेखि लागिरहेको थियो, यो मान्छे मलाई शङ्का पहिलेदेखि लागिरहेको थियो।
तिमीले भन्न खोजेको के? मलाई यो मान्छेसँग नि डाउट लागिरहेछ क्या, यो मान्छेसँग डाउट लागिरहेछ।
अलि जो अलि जो मलाई पहिलेदेखि शङ्का लागिरहेको थियो, अलि जो आज सबै कुरा थाहा भयो।
अब धेरै भइसक्यो, पर्दैन।
तिमीले माया गर्दैनौ रहेछ मलाई।
मैले धेरै माया गर्छु, के भन्नु अरू?
अँ गर्दैन गर्दैन।
ल गर्दैन भयो, गर्दैन, नखानु पर्दैन, यहाँ पर्दैन।
अहिले यहाँनिर सिलु, अहिले म यहाँ सिलु भएको भए, यो ममता ममता
म मिना हो नि त, म सिलु हो,
यो मान्छेले
ममता
ममता हो।
जति बेला तिम्रो नाम किन लिन्छ?
ममता भएको भए, यहाँ सिलु भएको भए, यहाँ ममता भएको भए, यहाँनिर त्यो मुना भएको भए मलाई यहाँ 3 गिलास खानु
हिज बोका
अनि म कोही होइन, म मिना हो
भन्थ्यो।
त्यही भएर कि अघि नैदेखि यसलाई
नि त, म मिना हो,
होइन,
हेरिरहेको छु, नोटिस गरिरहेको
भन्नु
मेरो खुसी मेरो
छु कि मैले।
पर्दैन,
खुसी मेरो खुसी तिमीले रोक्ने?
तिमीले मेरो कुरा बुझेनौ।
अहिले पर्दैन भनेको छु।
म बिहे गर्दिनँ बरु, म बिहे गर्दिनँ बरु, मेरो खुसी तिमीले रोक्ने?
मैले बुझिरहेको छु। Let him do न, let him do.
म बिहे गर्दिनँ बरु, मेरो खुसी रोक्ने तिमी?
बिहे अब मलाई वाइनसँग बिहे, वाइन र बिहेसँग तुलना गर।
अनि तिमीले मलाई बिहे गर्नुभन्दा अगाडि कन्ट्रोल गर्न खोजिरहेको छौ यार।
हात गर,
Are you fighting guys?
भयो भनेको
अनि अलिकति खान्छु नि, एक प्याक खान्छु, के भयो बढी?
लास्ट है त,
Devenji,
आज यत्रो खुसीको दिन।
लास्ट है त, लास्ट।
ल ल। अनि त्यसपछि साँझ पख सबैजना तिनैजना जोडाजोडी एक ठाउँमा बसेर यसो रमाइलो गरौँ न, ब्लाइन्ड डेटमा यसो रमाइलो गरौँ, चिल गरौँ भनेर चाहिँ यसो दारू खान लाग्यौँ। त्यही बिचमा मिनाले के भन्छ, बढी नखानु न, मेरो लागि भए पनि बढी नखानु रे। ए बाबा, अब यार मिनाले मलाई बिहे गर्नुभन्दा अगाडि नै कैदमा राखेर हुँदैन नि यार। बिहेपछि त म कैदी हुन तयार छु, तर बिहे अगाडि त म कमसेकम फ्री भएर उड्न चाहन्छु।
हामीहरूको चाहिँ त्यहाँ एउटा बेलुका पार्टी जस्तो सानोतिनो उयो भइरहेको थियो। अब त्यसमा चाहिँ मैले धेरै वाइन नखानु भनेर भन्दाखेरि उहाँले बरु म तिमीलाई छोड्छु वाइन छोड्दिनँ भन्नुभयो क्या।
यस्तो चित्त दुखिरहेको थियो मलाई। अनि मैले त्यहाँ लेखेर राखिरहेको थिएँ कि मलाई कस्तो गरेछ, के गरेछ, के के भनेछ भनेर। भोलि पर्सि बिहे गरेपछि म यस्तो बदला लिन्छु नि उहाँसँग, मलाई मात्रै थाहा छ।
ओके गाइस, हजुरहरू इन्जोय गर्दै बस्छ, हामी अहिले निस्किन्छौँ।
गोल हानेको हो नेपालले, गोल हानेको हो, किन कराएको
Okay, होइन, you can leave now.
Thank you for your gesture and everything.
Okay,
You can have a good time.
Yeah, thank you everybody.
good time, wonderful time.
Thank you.
Yeah, okay
Thank you everybody.
Yeah,
Thank you.
okay okay.
you can live, you can do.
तपाईँहरूलाई धेरै तपाईँ
Good night. Good night.
Good night.
Good night है। तपाईँहरूलाई धेरै रक्सी पनि लगाइसकेको छ, बिस्तारै जानु है कोठामा, लड्नु होला फेरि एकै ठाउँमा, भनिदिनु त पऱ्यो नि, एकै ठाउँमा लड्यो भने त लडिहाल्यो नि।
गुड नाइट।
हामी पनि जाने।
कति आउँछ है बोल्न बा।
अनि त्यो पछाडि धेरै लेट भइसकेको थियो, त्यही भएर रामजी र म चाहिँ अब हामी चाहिँ जान्छौँ भनेर रुमतिर लाग्यौँ।
पानी खानुहुन्छ?
मेरा।
कस्तो रह्यो त दिन आज?
It was amazing.
हो,
हजुरले चाहिँ कस्तो लाग्यो?
दामी थियो, दामी, मजा आयो। कति धेरै लेट भएछ।
मजा भनेको के हो?
मजा भनेको मजा। ल ल ल, सुत्नु सुत्नुहोस्।
You enjoy party?
अँ, एकदम मजाले।
Thank you.
Good night. तपाईँ राम्रोसँग सुत्नुहोस् है, म बाहिर हलमा जान्छु। तपाईँलाई भोलि बिहानै म गुड मर्निङ टी लिएर आउँछु। ओके? अब हाँस्नु न, हुन्छ?
हजुर यहाँ सोध्नुहोस्, म जान्छु बरु बाहिर।
नै, तपाईँ सुत्नु न, म बाहिर जान्छु। It's okay man. ल।
नो नो, बाहिर जाने त कुरै नगर्नुहोस् तपाईँले। It's fine, यही सुत्दा पनि हुन्छ। You can trust me and you must have trust on yourself.
अँ, थाहा छ मलाई।
You must have trust on me.
अँ, थाहा छ, त्यो छ कि, बट अलिक
So हजुर उता फर्केर सुत्नुभयो हुन्छ, म यता फर्केर सुत्छु। It's fine. Have trust.
Okay,
Okay प्लिज.
म आउँछु, पख्नु।
कस्तो गर्मी भयो जस्तो भयो मलाई।
हो, एसी अन गरिदिउँ?
हो, बाहिर पार्टीमा यताउता उफ्रेको उतो गरेको भएको हो कि?
एसी अन गरिदिउँ?
प्लिज म गर्छु। यो अलरेडी हिटिङ रहेछ नि त।
कुल गर्नुहोस् न त, cool.
Okay, so
So what,
good night talk. के छ,
के गर्नुहुन्छ?
के भन्न मन छ?
तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो हाँस्नुहुन्छ,
त्यो बाहेक
म तपाईँलाई माया गर्छु।
अरू त्यति?
सक्यो। अँ, तपाईँको तपाईँलाई के भन्नु छ?
Nothing very special. अब कुरा बढ्दै जाँदा बित्दै जाँदा समय बित्दै जाँदा केही नयाँ नयाँ कुराहरू हुन्छ, नयाँ नयाँ अन्डरस्ट्यान्डिङहरू हुन्छ। अलिक अलिक बढी प्र्याक्टिकल लाइफमा कसरी अगाडि बढ्ने भन्ने होला। कस्तो लागिरहेछ त बिहानदेखि अहिलेसम्म? साँझ रात परिसक्यो।
रमाइलो भइरहेछ।
रमाइलो इन सेन्स, रमाइलो इन सेन्स
अब के भन्नु, आफ्नो मन आफूले मन पराएको मान्छेसँग यसरी टाइम स्पेन्ड गर्न पाउँदा, यति रमाइलो, मतलब मिठो मिठो समयहरू बिताउन पाउँदा एकदम खुसी लागिरहेछ। मतलब लाइफको एकदमै इम्पोर्टेन्ट मोमेन्टहरू बितिरहेको छ जस्तो लागिरहेछ।
हो। आज आएर यसरी बस्दा चाहिँ नयाँ के भेटाउनु भयो त ममा?
नयाँ तपाईँसँग मेरो लागि धेरै टाइम छ,
हो।
अरूको लागि हो छ छैन, तर मेरो लागि सायद धेरै टाइम छ, मैले फिल गरिरहेको छु।
अनि
अनि त्यही हो, खुसी साथ अब अहिलेसम्म त खुसी नै छु।
कुनै नयाँ एनर्जी बन्डिङ त्यस्तो महसुस भएको छ कि पुरानै हो?
भइहाल्छ नि अब, पहिला पहिला टाढा टाढाबाट कुरा गरे जस्तो हुँदैन नि त, नजिक आफ्नो छेउमा सँगै हुँदाखेरि छुट्टै एक प्रकारको त्यो फिल नै छुट्टै हुन्छ नि त। त्यस्तै तपाईँलाई
I'm feeling so happy and I have been getting so many good vibes again and again.
माया जति जति भेट्छु तिमीलाई उति बढी लाग्दै जान्छ खालको ठिक छ।
Definitely. New level of understanding, new level of chemistry, नयाँ लेभल अफ एउटा बुझाइ, मान्छेलाई अझै नजिक बढेर धेरै टाइम खर्च गर्दै जाँदाखेरि उसको फ्लजहरू बढी थाहा हुन्छ। And I'm happy with you. अनि यो भविष्यको बारेमा डर लागेको छैन? भोलि के होला?
डर तपाईँ हुँदा हुँदै मलाई यसरी डराउन दिनुहुन्छ र?
त्यो पनि हो।
यसरी हाँस्नु
ओके, अनि
भन्नु त, तपाईँ हुँदा हुँदै मलाई के को डर र? म भाटामा त्यो डर आइपुग्नु अगाडि तपाईँलाई भेटेर आउनु पऱ्यो नि त, होइन त?
सही हो,
अब म तपाईँको साथमा छु भन्दा त्यो त तपाईँलाई सोध्नुपर्ने, तपाईँले मलाई डराउन दिनुहुन्छ त?
Definitely not.
Then question गर्ने उयो नै रहेन, बाटै रहेन।
त्यही पनि के थाहा भोलि यसको कुरा चेन्ज होला, यो होला, त्यो होला। हामीमा अलिकति हामीले नमिलेका कुराहरूलाई मिलाएर अगाडि बढिरहेको छौँ, त्यो कुराले कतै फरक पर्छ जस्तो लाग्छ, लाग्दैन?
खै मलाई चाहिँ एक खालको ट्रस्ट आइरहेछ त्यस्तो हुँदैन भन्ने। म निद्रा लाग्यो ल, good night.
Okay, good night. Good night.
Night. मलाई गर्मी भइरहेछ, म ओढ्दैन है, रातो भए पनि ओढ्छु।
Okay, कसै कसैले मलाई डिस्टर्ब गर्नु पाउँदैन, घुर्किने बानी छ भने।
घुर्दैन हौ म, तपाईँ घुर्नुहुन्छ होला बरु।
पक्का हो?
अँ म घुर्दैन।
ओके,
लाइट अफ नगर्ने, नगरौँ ल, मलाई डर लाग्छ, भूत आउँछ।
मैले किताब पढिरहेको छु, एकछिनपछि गर्छु।
सुत्नु नि, सुत्नु अब। बिहान उठाउनु ल छिटो,
कति बजी उठ्ने बानी छ?
12 बजी सुतेको म।
लाजको मर्नु। अनि अर्को कुरा चाहिँ म आफूलाई चाहिँ के महसुस भयो भने I just protect this girl from every circumstances. त्यो यो छोरी मान्छे मसँग हुँदा महफुज हुनुपर्छ हरेक कुराबाट, होइन? हरेक कुराबाट चाहिँ नि ऊ इमोसनल्ली, फिजिकल्ली, हरेक कुराबाट, बाहिरी कुराहरूबाट पनि ऊ महफुज हुनुपर्छ। ऊ मसँग हुँदाखेरि ऊ सेफ महसुस हुनुपर्छ उसलाई, र उसलाई म प्रोटेक्ट गर्ने मेरो जिम्मेवारी पनि हो हरेक हिसाबबाट। अनि एट the same time उसलाई म त्यहाँ सुताइकन म बाहिर आएर सुतेँ, एन्ड विथ उसलाई चाहिँ नि त्यो रुममा राम्रोसँग ल गरिकन त्यो अरू अरू मान्छेहरूको त्यति त्यहाँ भएका अरूको त मलाई कुनै भरोसा थिएन। I was taking care about my partner only, and end of the day I just need her love and I just wanted to love her.
Excuse me, के गरेर धेरै सपना नदेख त, मेरो अगाडि कटु नखोल है। ए सरी, ओ my God, A hello, A Hello, लाज लाग्दैन तिमीलाई एउटा केटी मान्छे एक्लै रुममा यार कट्टु खोल्नलाई?
त्यही सपना देखायो। I'm just changing my dress.
हेर है, मैले तिमीलाई अहिले नै वार्निङ दिन्छु, भोलि बिहान उठ्दा तिम्रो सामानहरू फुट्लान् होइन, काटेलान्, मलाई केही पनि कम्प्लेन नगर। हेर भोलि बिहान नेपालभरि सिलुले यस्तो काटेर यस्तो फुटालिरे भनेर केही कम्प्लेन आयो भने मलाई नभन।
चेन्ज गरेको नहेर न बरु, साइड लाग
कसैले देखाउँछ भने त हामी त हेर्छौँ, के छ र हामीलाई देखाउनेलाई लाज नभएपछि हेर्नेलाई के को लाज।
हेर।
तर सुन सुन, त्यो चेन्ज नगरे नि हुन्छ कि, यहीँ तल सुति त हौ तिमी।
एक्सक्युज मी, म त्यहाँ साइडमा सुत्ने हो, भुइँमा सुत्ने बानी छैन। गोल्डीको
ए सुत्यौ तिमी त यहाँ माथि त, यहाँ त म सुत्ने हो,
यत्रो ठाउँ छ त, तिमी यता सुत म उता सुत्छु।
तिमी मसँग सुत्न आऊ।
अनि के त एउटा मात्रै बेड छ त। अनि
Why don't you call to the management team and tell them to provide another bed?
म्यानेजमेन्टले soon, management
This is only for me, okay?
अनि म के यहाँ खोया हो?
अब त्यो मलाई के भन्छौ त, यहाँ तल सुत न ल, म तिमीलाई राखिदिन्छु तल। तिमी खास खोया भन्दा कम त छैनौ हेर।
थाहा छैन, थाहा छैन। तिमी उता सुत, म यता सुत्छु।
अँ हुँदैन हुँदैन है, हेर मिस्टर खाते मलाई नरिस उठाउ, हेर हेर है, मलाई मन पर्दैन, प्लिज जाऊ तल जाऊ, ए तल जाऊ। यहाँ
मलाई थाहा छैन, म यहीँ सुत्ने हो।
सुन न,
तिमीलाई सुत्न मन लाग्छ भने तिमी तल सुत।
ए भगवान, कस्तो कुरा नबुझेको, म यहाँ सुत्ने हो के, यो मेरो लागि हो।
लगाइदिउ बेड, लगाइदिउ। अनि म कहाँ सुत्ने त?
This bed is only for the queen Silu.
यहाँ क्विन भनेर लेखाएको छ यहाँ।
लेख्नुपर्छ मेरो लागि ब्लाइन्ड डेटले दिएको।
यो किङको लागि हो र म किङ हो। ल मेरो लागि हो यो बेड।
एउटा कुरा भन्छु ल, ब्लाइन्ड डेटमा नि म अगाडि बढ्न, म तिमीलाई ब्लाइन्ड डेटमा अगाडि बढ्नको लागि यस भनेको हो।
हुन त भन्छ नि king size bed, king size bed किङकै लागि हो।
तिमीलाई मैले यहाँ मसँग सुत्न हिँड भनेर लिएको होइन।
धेरै धेरै चुरीफुरी नदेखाउ तिमीलाई। मैले पनि ब्लाइन्ड डेटमा अगाडि बढ्नकै लागि तिमीलाई चुज गरे हो।
ठिकै छ नि त, कम्प्रोमाइज त गर्नु पर्यो नि त होइन, coordination त गर्नु पर्यो नि त।
तिमीले चिनेको छैनौ, I'm a game changer.
ठिकै छ, तिमी
कति बेला कहाँ के हुन्छ सबै थाहा हुन्छ मलाई।
ए तिम्रो कुण्डली चेन्ज गरिदिन्छु म, यता आएर तल आएर सुत, खुरुक्क लाएर
थाहा छैन? तिमी सुत्ने भए सुत हेर, म त यहीँ नै म मान्दिनँ,
सुत सुत सुत। नमाने क्यार छौ त यार।
म मान्दिनँ। म सुत्ने त यहीँ नै हो, तिमी साइडमा सुत्न मन छ सुत, नत्र तिमी नै तल सुत।
छोडिदेऊ, म सुत्छु यहाँ त।
तिमीलाई लगाइदिउँ?
अनि you are not allowed, ल you are not allowed, I'm sleeping. अब केही भयो भने मैले तिमीलाई केस लगाइदिन्छु हेर, जबरजस्ती नगर मलाई।
मैले तिमीलाई जबरजस्ती गर्न खोजेँ होइन, म साइडमा सुत्न खोजेँ।
ए भगवान्, मैले त ब्लाइन्ड डेटलाई फोन गर्छु अब। मैले म्यानेजमेन्ट टिमलाई फोन गर्छु, मलाई के केले गोल्डीले यस्तो गर्यो भनेर, जबरजस्ती सुत्न आयो भनेर।
गर। तिमीलाई थाहै रहेनछ। यदि ब्लाइन्ड डेटलाई त्यस्तो लाग्थ्यो भने नि दुईवटा बेड म्यानेज गर्थ्यो होला कि, किन एउटा मात्रै बेड म्यानेज गर्यो त?
तल आएर सुत हेर, मलाई रिस उठिसकेको छ है।
होइन, तिमीलाई सुत्न मन छ सुत,
तल आएर सुत, म सुत्दिनँ, तिमीसँग सुत्दिनँ, सुत्दिनँ,
मसँग सुत भन्न खोजे होइन, यो बेडमा सुत के, साइडमा सुत, उता उता।
म सुत्दैन। I'm sorry, I'm sorry, I need my bed. अब त्यो पनि खुल्ला त, तिमी तल आऊ, मलाई काम छैन। मलाई हेर है, मलाई रिस उठिसकेको छ हेर।
लिसन लिसन, मलाई तिमीमा पनि इन्ट्रेस्ट छैन, केही छैन, तिमीलाई टच पनि गर्दिनँ, तर साइडमा सुत, बिचमा मैले यो ऊ राख्छु।
Sorry, I cannot trust you, I cannot trust you, I cannot trust you, I cannot trust you. मलाई यहाँ केटासँग सुत्नलाई झ्याउ लाग्छ, मलाई मन पर्दैन।
भन न कन्ट्रोलै हुँदैन भनेर, म जस्तो ह्यान्डसम केटालाई देखेर।
छ्या बाबु, त्यो त ओभर कन्फिडेन्ट नहो र फेरि यहाँ तिम्रो नाइट फल होला नि फेरि।
छे,
Get lost man. भोलि सुन, यो बेडहरू फोहोर हुन्छ, झ्याउ हुन्छ, तिमी तल सुत के।
लिसन,
थाहा छ मलाई, म जस्तो हट केटीलाई देखेर नि आच्छा आच्छा केटाहरूको हुन्छ नि।
मैले यो बिचमा राख्छु, सपना नदेख के, त्यो सपनै नदेख।
छोडिदेऊ छोडिदेऊ, मैले सपना देखेको होइन। सुन यता हेर, सुन मिस्टर के आऊ बाथरुममा आऊ, भन्छु।
मेरो लागि धेरैले सपना देखे होइन, तिमीले सपनै नदेख्दा हुन्छ।
मलाई त कसम तिमी जस्तो केटाको त मलाई त इन्ट्रेस्टै छैन। मैले चाहनुपर्छ यति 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 लाग्छ, यति हुन्छ, बुझ्यौ?
ल ल, यो दुईटा दुईटा, ल यो दुईटा सिरानी यहाँ आयो।
अह हुँदैन हुँदैन, यहाँ बाथरुममा आउनु, तिमीलाई एउटा कुरा गर्नु छ, तिमीले कुरै बुझेनौ क्या यार। बाथरुममा आऊ त। We are recorded.
मलाई डर लाग्यो बाथरुममा जान्न। म सुत्नु मन छ भने आऊ, नत्र तिमी तलै सुत।
अनि साँझ पऱ्यो, सुत्ने बेला भइसकेको थियो होइन। मिस्टर गोल्डी एकदम एक्साइटेड, किनभने एउटा मात्र बेड थियो नि त। यस्तो जम्प गरेर बेडमा आएको कि होइन, त्यो के भन्नु, त्यो पाठापाठीहरू खुसी भएर ब्रुक ब्रुक गर्छन् नि त्यस्तै टाइपको। ए भगवान्, मिस्टर के के लाग्छ, त्यति सजिलै क्विनको आडमा सुत्न पाइन्छ? हँ, अलिकति किचकिच अलिकति बढी गरेको भए नि मैले हनुमान ढोकामा सिधा फोन गर्नेवाला थिएँ, यसलाई केस हालिदिन्थेँ मैले। सुत्न त त्यस्तै हो, रातभरि मैले कुर्चीमा मेरो गार्ड जस्तो सुताएँ मैले। एउटा खास भन्ने त एउटा ओढ्नी पनि दिएन मैले, बल्ल खाएँ। त्यति दिनभरि अझ खाना पकाउनु त भन्दा मलाई अरूको अगाडि डाउन गर्ने सजाय नै दिएको मैले, खास भन्ने भन्दा। भयो सुत, I want to sit here.
सुत्छु म, सुत साइडमा, यहाँ बिचमा ऊ छ त सिरानी।
पर्दैन, sorry, I'm okay, I'm okay,
ल ठिक छ, आऊ यता सुत, एकचोटिलाई मात्रै
no no, I'm okay, I'm okay,
सुत, यता सुत नि त,
I'm okay, sorry, I'm okay.
मलाई निन्द्रा लाग्दैन के, यता आएर सुत आऊ,
किन त्यहीँ भएपछि निद्रा लाग्ला नि त फेरि। भयो छोडिदेऊ, होइन you hurt me होइन, तिमीले जति गरे पनि त्यस्तै हो क्या, तिमी कहिले पनि चेन्ज हुँदैनौ होइन। मलाई अहिले रिग्रेट फिल भइरहेछ क्या।
गएर सुत, जाऊ जाऊ, go go.
No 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 no, I'm okay, no, thank you.
यो लास्ट पटक, एक पटकलाई मात्रै हो।
ठिकै छ, लास्ट हो कि फर्स्ट हो हेर्दै गरौँला।
धेरै किचकिच गर्न हुन्न क्या, होइन? तिमी धेरै नै किचकिच, तिमीलाई चाहिँ मैले के यस भनेको थिएँ, तिमी त यति धेरै रियालिटी नसोच के, अरू अरू कपाल रियालिटी होला होइन। मैले तिमीलाई नै होइन आउट हुन्छु भन्ने डरले चुज गरे हो के? के नाटक गरिरह, हेट।
तिमी जे भने पनि भन होइन, म पनि त्यति लाटो मान्छे होइन कि, बुझ्यौ नि?
ल आउने भयो, आऊ। ठिकै छ त नि, ल आऊ, ल आऊ, यहाँ सुत आऊ, आऊ न बस, ल आऊ, ल यता
भयो भयो भयो, म यहीँ ठिक छु, म यहीँ सुत्छु।
आऊ, रातभरि फेरि टेन्सन होला, आऊ।
टेन्सन त तिमीलाई होला बरु।
त्यही भएर त आऊ भने नि।
भयो, म यहीँ सुत्छु।
ल सुत, ल आऊ, ल ल, we will not touch each other, you can sleep उता फर्केर, राइटपट्टि फर्केर, धेरै ठिक्क नपार।
भयो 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 भयो, मलाई तिमीसँग डर लागिरह।
केटा मान्छेहरू जो पनि त्यही नै हो क्या लास्टमा।
तिमी धेरै बोकाहरूसँग डेटमा बस्यौ, त्यही भएर सबैलाई त्यस्तै ठान्छौ कि, बुझ्यौ नि?
के तिमी खसी हौ र? फेरि खसी हो भने त म ब्लाइन्ड डेटको यात्रा पनि अगाडि बढाउँदिनँ है फेरि।
भयो भयो, यो सबै कुराहरू छोडिदेऊ, मलाई निन्द्रा लाग्यो, म सुत्छु।
ल ठिक छ, ठिक छ, ल त्यहीँ सुत। अब if you need,
त्यो लाइट अफ गरिदेऊ। Thank you.
ल यो पनि ल,
भयो, पर्दैन।
ल अब हेरेर चित्त बुझाउँ। यहाँभन्दा साइडमा नआएर इज्जतको कुरा छ, भोलि बिहान बेइज्जत भयो भने टेन्सन हुन्छ, बुझ्यौ?
इज्जत त मेरो पनि इज्जतको कुरा हुन्छ, तिमीसँग डर लागिरह मलाई।
अब ल ल ठिक छ, डराउ डराउ नगरे नि केही हुन्न।
लाइट अफ गर त्यो, म निदाउँछु।
म ल निदाउ, त्यतिकै निदाउ न। भोलि बिहान मबाट केही भयो भने चाहिँ जिम्मेवार छैन है म।
अब राति सुत्ने बेला भयो। अब यो सिलेलाई चाहिँ मलाई त्यो बेडमा सुत्नै दिएन। ए बाबा, म साइडमा सुत्थेँ, ऊ साइडमा सुत्थे, प्रब्लम केही पनि त थिएन। मलाई यस्तो फिल भयो कि यो कम्प्याटिबल राउन्डमा चाहिँ मेरो ब्यान्ड बज्नेवाला छ। त्यस्तो चेयरमा चाहिँ म सुत्नु पर्यो क्या। राति म एक झप्को निदाएको छैन।
अनि अब त्यो खाइयो, खाइसकेपछि सबैजना आफ्नो रुमतिर लागे जोडाजोडीहरू। त्यसपछि आएर मैले चाहिँ मिनालाई उठाएर उसको रुममा लगेँ, त्यहीँ सुताइदिएँ, सिरक ओढाइदिएँ। अनि त्यसपछि म चाहिँ अब के सँगै सुत्नु भनेर बाहिर सोफामा आएर सुतेँ।